व्यस्तताको कारणले गर्दा यसलाई चाहिँ कन्टिन्यू गर्न सकिरहेको थिएनौँ। अब राजेन्द्र सरलाई पनि भने, हाम्रो कृष्ण प्रसाद सापकोटालाई पनि रिक्वेस्ट गर्यो, उहाँहरूले समय दिन कमिटेड हुनुभएको भएर आज हामीले फेरि सुरु गरेको छौँ। आजको हाम्रो टपिक छ service delivery gap in the local level of local government. अब राजेन्द्र सर र कृष्ण प्रसाद सापकोटा सरले चाहिँ आफैले अब आफ्नो सामान्य परिचय दिएर सुरु गर्नुहुनेछ।
हामीले
हजुरहरूलाई सबैभन्दा पहिला म राजेन्द्र सरलाई नै फ्लोर दिन चाहेँ यो टपिकमा।
होइन होइन,
हजुर,
म अलिकति भनौँ है त।
होइन, त्यहाँ अध्यक्षज्यूले चाहिँ सुरु
ए हुन्छ, ए हुन्छ हुन्छ,
म चाहिँ सबभन्दा पहिले त यहाँहरू सबलाई चाहिँ नि स्वागत गर्न चाहन्छु।
गर्नु।
म मधुरमण आचार्य, जनप्रशासन सङ्घको अध्यक्ष। अब हाम्रो जनप्रशासन सङ्घको यो कार्यक्रममा जोडिनुभएका सबैलाई स्वागत छ। अब हाम्रो यो पाक्षिक कार्यक्रम हो, तर अहिले बिचमा साधारण सभा, अन्तर्राष्ट्रिय सम्मेलन के के यताउति भएर हाम्रो त्यस्तो पनि नियमित पनि भएको थिएन। तर अहिले भनौँ न आज यो हामीले कन्टिन्यू गर्दैछौँ। आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको राजेन्द्र पोखरेल सर, उहाँ चाहिँ स्टाफ कलेजमा निर्देशक हुनुहुन्छ।
अधिकारी।
राजेन्द्र अधिकारी पोखरेल भन्न आएको छ, त्यो पोखरेल राजेन्द्र अधिकारी, राजेन्द्र अधिकारी सर उहाँ चाहिँ नि हुनुहुन्छ। उहाँ धेरै विषयमा यस्तै अब पठन पाठन लेख्ने पढ्नेमा धेरै उहाँको दखल छ, धेरै किताबहरूमा पनि आर्टिकलमा पनि छ, उहाँको रिसर्चमा पनि धेरै दखल छ। उहाँले यो विषयमा कामहरू गरेर स्टाफ कलेजको मार्फत निजी तर्फबाट पनि उहाँले धेरै गर्नुभएको छ। उहाँलाई चाहिँ स्वागत गर्छु। कृष्णप्रसाद सापकोटाजी अब हाम्रो देवदह नगरपालिका प्रमुख प्रशासकिक अधिकृत हुनुहुन्छ।
हस्, धन्यवाद।
उहाँ अब उहाँलाई हामीले अघिल्लो हप्तामा संयोगवश उहाँले चाहिँ उत्कृष्ट निजामती राष्ट्र सेवा पुरस्कार सम्मान पनि हामीले गरेका थियौँ। अब त्यो एउटा उहाँको छुट्टै एउटा पहिचान स्थापित गर्नुभएको छ। उहाँलाई पनि अब उहाँको पनि केही कुराहरू सुनौँ। आजको विषय हिराजीले भनिसक्नुभयो, स्थानीय तह प्रस के अरे स्थानीयमा लगायत अरू सेवा प्रवाह इत्यादिमा आज धेरै समय खर्च नगरिकन म अलिकति अब आज टाइमको पाबन्दी पनि उहाँ राजेन्द्र सरको अलिकति टाइममा एकदम बडा स्ट्रिक्ट हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्दै सबभन्दा पहिलो म उहाँ राजेन्द्र सरलाई नै फ्लोर दिन चाहन्छु। अब विषयमा परिचय त अब दिनु परेन, अलिकति छोटो केही प्रेजेन्टेसन छ भने प्रस्तुत गरेर गर्नुहुँदा हुन्छ।
छोटो प्रेजेन्टेसन छ। मलाई हजुरले कति समय दिनुभएको सर?
हजुरले 20 मिनटभित्रमा बढीमा सकौँ न।
हुन्छ हुन्छ, हस्, म 20 मिनटमा सक्छु। म अब यसलाई गर्नु पर्यो।
म यहाँ कम्प्युटरमा जोड्न कोसिस पनि गर्दैछु, मेरो जोडेको छैन। हजुर कन्टिन्यू गर्नु हजुर।
मेरो भिजिबल भएको हो?
मैले एकदम राम्रो,
भयो सर, भयो।
देखेको देखिया छ,
मैले त राम्रो देखाएको छु, अरू कस्तो
हामीले पनि देखाएको छौँ।
के स्क्रिन मात्रै देखियो कि मेरो मैले यहाँ उ हेर्न मिलेन फेरि विन्डो?
पार्टिसिपेन्ट्स देखियो होइन,
होइन, हजुरको युजै आएको छैन, स्क्रिन आएको छैन। स्क्रिन सेयरमा जानु न सर, सेयरमा गएर गर्नु त।
गर्दै हुनुहुन्छ।
स्क्रिन सेयर गरेर मैले पहिला पावर पोइन्ट खोलेर स्क्रिन सेयर गर्नुपर्ने होइन?
आइसक्यो सर, आयो
ढोका भन।
अब आयो, त्यसैमा कन्टिन्यू गर्नुहुन्छ।
ए नानी, म थोरै त्यही।
Service delivery local
देखिन्छ?
देखिएछ,
म सुनिन्छु पनि होइन?
सुनिन्छ एकदम राम्रो।
ल है त, मैले अरूलाई देख्न चाहिँ नमिल्ने रहेछ क्या हो?
मिल्छ होला।
देख्छ अलिकति
सबैलाई देख्न मिल्दैन, सबैलाई देख्न चाहिँ मिल्दैन।
अब त्यो फोनबाट गरे हो भने हो, त्यहाँनिर के हुन्छ भने सरको त्यसमा चाहिँ नि हजुरले चाहिँ यो भ्यूमा अलिकति हुन्छ,
आफूले अलिकति सेटिङ मिलाउनु पर्छ भित्रमा, त्यो गऱ्यो भने केही मान्छेलाई चाहिँ देख्न मिल्छ।
मैले ठ्याक्कै देख्न त
पार्टिसिपेन्ट भन्ने ठाउँमा त्यो छ होइन,
हजुर, हजुरहरूले देखिरहनु भएको छ कि देख्नु भएको छैन अहिले?
ए एकदम देखिएको छ,
मेरो स्क्रिन देखिएको हो?
स्क्रिन देखिएको छ, तर
होइन, तपाईँलाई देखियो तर तपाईँको ऊ चाहिँ गयो, स्क्रिन चाहिँ गयो, स्क्रिन
आयो आयो।
म अब मैले अब सुरु गरेँ।
आयो।
हस्, धेरै धन्यवाद मधु सर तथा पानको कार्य समितिका सम्पूर्ण सर म्याडमहरूलाई। म सबभन्दा पहिला त एकदम धेरै धन्यवाद यो अपर्च्युनिटीका लागि। मलाई रिक्वेस्ट भन्दा पनि यसो गर्नु पाए कसो हुन्थ्यो भनेर हिराजीले भनेपछि मलाई समय साँझ भएको हुनाले मिल्छ म गरौँ त छोटो गर्छु भन्ने हिसाबले मैले गरेँ। आज एउटा राम्रो पक्ष के भयो भने मैले चाहिँ सर्टेन यसको फन्डामेन्टल्सका कुराहरू गर्न कोसिस गर्छु र यसलाई चाहिँ ठ्याक्कै एक्चुअल्ली चाहिँ त्यो फ्रम the horses mouth भन्छौँ नि हामीले, फिल्ड लेभलमा एक्चुअल लोकल गभर्मेन्टको लेभलमा बसेर काम गरिरहनु भएको कृष्णप्रसाद सापकोटा सरले चाहिँ मलाई लाग्छ स्टोरीहरू चाहिँ सेयर गर्नुहुन्छ। मैले आजको प्रेजेन्टेसनको स्किमा चाहिँ अलिकति बताएँ। Local government as a whole of the गभर्मेन्टको idea अलिकति म सेयर गर्छु। लोकल गभर्मेन्टहरू चाहिँ हामीले फेडरल अथवा चाहिँ प्रोभिन्सियल गभर्मेन्टको भन्दा भिन्न किसिमले कसरी अन्डरस्ट्यान्ड गर्नुपर्छ भन्ने आइडिया हो यो। त्यसपछि लोकल गभर्मेन्टको चाहिँ एउटा फङ्सनल डिलेमाको हिसाबले के छ त भन्ने कुरा गर्छु म। र चाहिँ त्यो फङ्सनल डिलेमा सँगसँगै चाहिँ ग्याप्स कहाँ र के छन् भन्ने कुरा गर्छु म। एउटा दुईवटा स्लाइडमा त्यो गर्छु, चार पाँचवटा ग्यापहरू कुरा गर्छु। त्यस पछाडि चाहिँ भ्यालुहरू के हुनुपर्छ सर्भिस डिजाइन एन्ड डेलिभरीको र त्यसपछि चाहिँ त्यसलाई कसरी कन्टिन्यू गर्ने सवालमा के छन् इस्युहरू भन्ने कुरा अलिकति उठाउँछु र चाहिँ ग्यापलाई एड्रेस गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्ने कुरा चाहिँ म गर्छु। र यसका मलाई लाग्छ स्टोरीहरू, इक्जाम्पलहरू चाहिँ कृष्ण सरको एकदम प्र्याक्टिकल त्यो जहाँ बसेर काम गरिरहनु भएको छ त्यो स्टोरीहरूबाट चाहिँ सफाइस हुन्छ भन्ने मैले बुझेको छु। कृष्ण सरको र मेरो चाहिँ साइमल्टेनियस भनौँ न, एउटाले अर्कालाई चाहिँ कन्ट्रिब्युट गर्ने गरी चाहिँ हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब लोकल गभर्मेन्टहरू चाहिँ अब हाम्रो 2060को दशक, विक्रम सम्वत 2060को दशकलाई चाहिँ हामीले नेपाली सन्दर्भमा दुईवटा मेजर बिग ब्याङको दशक भनेर हेर्न सक्छौँ। अझ तिनवटा भन्दा पनि हुन्छ भन्ने छ, म तेस्रो पनि भन्नुला। पहिलो बिग ब्याङ भनेको चाहिँ, ठुलो बिग ब्याङ भनेको चाहिँ हामीले एकात्मक व्यवस्थाबाट सङ्घात्मक व्यवस्थामा हामी प्रवेश गऱ्यौँ। त्यसपछि दोस्रो बिग ब्याङ भनेको चाहिँ हामीले राजालाई चाहिँ, राजाको राजतन्त्रलाई चाहिँ हामीले छोडेर गणतन्त्र अर्थात् नागरिकको तहबाट राष्ट्र प्रमुख हुने र सार्वभौम सत्ताको चाहिँ संरक्षक, संविधानको संरक्षक हुने व्यवस्था हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यो मेजर बिग ब्याङ थियो। जाऊ अहिले। त्यसपछि अर्को बिग ब्याङ भन्न सक्छौँ हामीले। बिग ब्याङ भन्दा पनि एउटा ठुलो फड्को मार्न कोसिस गरेको चाहिँ 2063-64मा हामीले एउटा समावेशी हाम्रो सम्पूर्ण सार्वजनिक प्रशासन लगायत सार्वजनिक क्षेत्र चाहिँ समाज एक प्रकारको हुने, समाज रङ्गीचङ्गी हुने होइन, मोजाइक भन्छौँ नि, colourful varieties of caste, creed होइन, अरू भेराइटीहरू, डाइभर्सिटीहरू हुने, तर त्यसलाई गभर्न गर्ने इन्स्टिट्युसन चाहिँ अलि चाहिँ त्यस्तो खालको चाहिँ इन्क्लुसिभ नभएको हामीले त्यो हामीलाई मनन भइराखेको विषय थियो। त्यस कारणले हामीले 2063-64 ताकाबाट चाहिँ हामीले चाहिँ एउटा ठुलो पोलिसी इनिसिएटिभ नै लिएर एउटा बिग ब्याङ नै भन्नुपर्छ। हामीले चाहिँ एक्सक्लुजनरी इन्स्टिट्युसनहरूलाई इन्क्लुजनरी इन्स्टिट्युसनहरूमा रूपान्तरण गर्नको लागि चाहिँ इन्क्लुजनको चाहिँ अभ्यास सुरु गरेर आयौँ र यो इन्क्लुजनको अभ्यास सुरु गरेको झन्डै झन्डै अब 17-18 वर्षको अभ्यास हुन लागिसक्यो होइन, 15 वर्ष त नागिसक्यो। यो बिचमा के भयो भन्ने चाहिँ एउटा खाका हेऱ्यो भने हाम्रा इन्स्टिट्युसन, पब्लिक एजेन्सिजहरू चाहिँ एकदमै इन्क्लुसिभ देखिन थाले। तर इन्क्लुसिभ देखिँदा पनि त्यो कुन लेभलको इफेक्टिभनेस, त्यसको परिणामका हिसाबले र त्यसले जहाँनिर परिवर्तन गर्न खोजेको, टार्गेट गरेको त्यो भयो कि भन्ने भएन भन्ने प्रश्न चाहिँ छ। अर्थात् डिजाइन एररको कुरा त छँदैछ। अब यो लोकल गभर्मेन्ट कसरी होल अफ the government हो भन्ने आइडिया हेर्दाखेरि चाहिँ के देखिन्छ भने खास गरेर सङ्घीयता पछाडि हामीले तिन तहको सरकार अवलम्बन गरेपछि एकात्मक व्यवस्थाबाट सङ्घात्मक व्यवस्थामा जाँदाखेरि हामीले कन्स्टिट्युसनल्ली नै तिन तहका सरकारलाई चाहिँ उनीहरूको चाहिँ फङ्सन्सहरू चाहिँ अलाइन गऱ्यौँ। अनि त्यसले गर्दाखेरि चाहिँ लोकल गभर्मेन्ट पनि यस्तो चाहिँ गभर्मेन्ट भएर कन्स्टिट्युसनल्ली त्यसलाई चाहिँ एउटा म्यान्डेट प्राप्त भयो, जसले चाहिँ अब लोकल लेभलमा आफ्नो आफ्नो जुरिस्डिक्सनभित्र सर्टेन स्कोपभित्र नेसनल फ्रेमवर्कलाई आधार मानेर पोलिसिज र ल मेकिङको फङ्सनहरू चाहिँ गर्न सक्छ। यो एउटा मेजर मेजर एउटा चाहिँ गभर्मेन्टको फङ्सन हो। यो लेजिस्लेटिभ फङ्सनको हिसाबले चाहिँ ल मेकिङ फङ्सन र चाहिँ पोलिसी चाहिँ मेकिङ र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने फङ्सन चाहिँ लोकल गभर्मेन्टमा भएको मेजर फङ्सन भयो।
अब अर्को भनेको चाहिँ लोकल गभर्मेन्टले चाहिँ हिजोका दिनमा जेसुकै भए तापनि अब चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युएन्सी के हो, कस्ता मानिसहरू बस्छन्, आवश्यकता के हो, के चाहिँ उनीहरूलाई चाहिँ दिँदाखेरि उनीहरूको चाहिँ एउटा चाहिँ लिभलीहुडलाई सपोर्ट हुन्छ र उनीहरूको लाइफ चाहिँ डिसेन्ट लाइफमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुराहरूलाई ख्याल गरेर उसले सर्भिसहरूको डिजाइन गर्ने र त्यसलाई डेलिभरी गर्ने पनि उसमा चाहिँ एक प्रकारको चाहिँ अटोनोमी जस्तो देखियो। त्यस कारणले त्यो एउटा पाटो भयो। अर्को चाहिँ सेक्युरिटीको कुरा। सेक्युरिटी कुरा यहाँनिर चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ गभर्मेन्टको एउटा मेजर फङ्सन हो, तर यहाँनिरको सेक्युरिटी भनेको चाहिँ हामीले भन्ने गरेको ट्रेडिसनल सेक्युरिटीको कन्सेप्ट अर्थात् कुनै पनि सेक्युरिटी एजेन्सी राखेर सेक्युरिटी दिने नभएर पिपुललाई आफ्नो आफ्नो जुरिस्डिक्सन, आफ्नो स्कोपभित्रको चाहिँ नागरिकहरूलाई चाहिँ एउटा डिसेन्ट र डिग्निफाइड लाइफ बाँच्नको लागि चाहिँ सहयोग गर्ने, होइन? जस्तै उनीहरूलाई चाहिँ रोजगारीका लागि चाहिँ एभेन्युजहरू खोल्ने, उनीहरूको कृषिलाई सपोर्ट गर्ने, उनीहरूको सोसल सेक्युरिटीमा चाहिँ सपोर्ट गर्ने जस्ता पक्षहरूबाट चाहिँ उसले स्वास्थ्यमा ध्यान दिने, शिक्षामा ध्यान दिने, यस्ता कुराहरूबाट उनीहरूको चाहिँ एउटा डिसेन्ट लाइफ र डिग्निफाइड लाइफ बाँच्ने अधिकारलाई चाहिँ प्रत्याभूति गर्ने कुरालाई चाहिँ हामीले अर्को एउटा चाहिँ गभर्मेन्टको फङ्सनको हिसाबले सेक्युरिटी फङ्सन भनेर होल अफ the गभर्मेन्टको आइडियामा हेर्न सक्छौँ। लोकल गभर्मेन्टले अहिले त्यो गर्छ। अर्को कुरा चाहिँ जस्टिस इन्स्योर गर्ने कुरा छ कि अहिलेको लोकल गभर्मेन्टलाई चाहिँ जस्टिस इन्स्योर गर्ने पनि अर्को चाहिँ एउटा म्यान्डेट प्राप्त छ। त्यो भनेको चाहिँ के भने सर्भिसमा एक्सेस छ भन्ने कुरा इन्स्योर गर्ने, अर्थात् हरेकलाई चाहिँ फेयर ट्रिट गरेर सर्भिसको एक्सेस चाहिँ उसले इन्स्योर गर्ने। त्यसपछि चाहिँ उसले चाहिँ डाइभर्सिटीहरूको आइडेन्टिटीलाई चाहिँ ध्यान दिने, अर्थात् आइडेन्टिटी चाहिँ उसले चाहिँ मा एक्नोलेज गर्ने र त्यसलाई रिकगनाइज पनि गर्ने। र त्यस पछाडि चाहिँ कतिपय सवालमा चाहिँ उसले लिगल जस्टिस, लिगल फर्ममा नै उसले जस्टिस इन्स्योर गर्ने, जस्तो सानातिना मुद्दा मामिलाहरू होइन लाई चाहिँ उसले हेर्ने एउटा जुडिसियल फङ्सन पनि उसले गर्ने चाहिँ अर्को उसको चाहिँ उसले म्यान्डेट छ। त्यस कारणले होल अफ the गभर्मेन्टको आइडियामा यसो हेऱ्यौँ भनेदेखि एउटा लेजिस्लेटिभ फङ्सन, अर्को चाहिँ सर्भिस डिजाइन एन्ड डेलिभरी भनेको चाहिँ एक्जिक्युटिभ फङ्सन होइन, सेक्युरिटी फङ्सन, जस्टिसको फङ्सन, यी सबै कुराहरू चाहिँ फेडरल गभर्मेन्टमा हेऱ्यो भने डिफ्रेन्ट एजेन्सिजहरूले होइन, के अरे गभर्मेन्टका चाहिँ डिफ्रेन्ट अर्ग्यानहरूले चाहिँ गर्छन् होइन। अब यतापट्टि लोकल गभर्मेन्टमा हेऱ्यो भने चाहिँ होल अफ the गभर्मेन्टको हिसाबले एउटै एजेन्सी, एउटै गभर्मेन्ट एजेन्सीले चाहिँ यी सबै कुराहरू चाहिँ इन्स्योर गर्ने कुराहरू हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ development service delivery, development delivery होइन। त्यस कारणले उसले ल बनाउँछ, पोलिसी बनाउँछ, सर्भिसको डिजाइन गर्छ, डेलिभरी गर्छ, सेक्युरिटी इन्स्योर गर्छ, जस्टिस इन्स्योर गर्छ होइन, त्यसपछि चाहिँ डेभलपमेन्ट डेलिभरी गर्छ। यी सबै फङ्सनहरू गर्ने एउटै गभर्मेन्ट भएको हुनाले लोकल गभर्मेन्ट चाहिँ होल अफ the government हो। उसले ल पनि बनाउँछ, त्यो छ। अनि कसरी गर्छ भन्यो भने चाहिँ फेडरल गभर्मेन्ट अथवा प्रोभिन्सियल गभर्मेन्टले चाहिँ आफ्नो सेक्युरिटीको मेकानिजम छुट्टै अथवा अरू लेजिस्लेटिभ मेकानिजम छुट्टै गरेर गरिरहेको हुन्छ भने यिनीहरूले एउटै भित्र चाहिँ बेला फरक फरक समयमा फरक फरक ह्याट लगाएर यो फङ्सनहरू गरिरहेको हुन्छ। त्यस कारणले लोकल गभर्मेन्टलाई चाहिँ हामीले होल अफ the government भन्छौँ। अब यो भइसकेपछि यो एउटा ठुलो अपर्च्युनिटी पनि हो र यो आफैमा एउटा चाहिँ म्यानेज गरेर लैजाने हिसाबले चाहिँ ठुलो च्यालेन्ज अथवा चाहिँ एउटा चाहिँ क्रिटिकल, एउटा चाहिँ उसको म्यान्डेटको हिसाबले एउटा क्रिटिकल विषय पनि हो। त्यसै कारणले यही भएको हुनाले उसलाई चाहिँ काम गर्नको लागि जति उसलाई अपर्च्युनिटीहरू छ त्यति नै उसले चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ ग्यापहरू हुन सक्ने, त्यहाँ ल्याप्सेसहरू हुन सक्ने, त्यहाँनिर चाहिँ मिसम्याचहरू हुन सक्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्ने, त्यो खालका कुराहरू चाहिँ अहिलेको लोकल गभर्मेन्टमा चाहिँ देखिएका कुराहरू। यसैलाई आधार मानेर हामीले चाहिँ उसका चाहिँ ग्यापहरू आइडेन्टिफाई गरौँ। अर्को एउटा मेजर भनेको चाहिँ अहिलेको हाम्रो लोकल गभर्मेन्टहरूको बनावटको हिसाबले चाहिँ फङ्सनल, एउटा फङ्सनल्ली एकदम सक्सेसफुल इफेक्टिभ फङ्सनहरू गर्नको लागि, इम्पार्ट गर्नको लागि चाहिँ एउटा चाहिँ फङ्सनल डिलेमा पनि देखिँदो रहेछ। त्यो के भनेदेखि संविधान त हामीले खडा गरेका स्थानीय सरकारहरू, स्थानीय तहहरू चाहिँ सिमेट्रिक छन् है। सिमेट्रिक भनेको चाहिँ संविधानको हाम्रो चाहिँ प्रस्तावनादेखि लिएर जसरी इन्भिजन गर्दै आइएको छ र चाहिँ खास गरेर पाँचवटा अनुसूचीमा स्थानीय सरकारका कामहरूको हिसाबले हेऱ्यो भने स्थानीय सरकार जहाँ जहाँ आइपुग्छ त्यहाँ हेऱ्यो भने चाहिँ उनीहरूलाई चाहिँ एकदम सिमेट्रिक छन्। सिमेट्रिक भनेको चाहिँ समरूप छन् होइन। त्यो काठमाडौँ महानगरपालिका होस्, भरतपुर महानगरपालिका होस्, धुलीखेल नगरपालिका होस्, अथवा कालीकोटको तिलागुफा नगरपालिका होस्, अथवा चाहिँ उता ताप्लेजुङको चाहिँ फाक्ताङलुङ गाउँपालिका होस्, अथवा चाहिँ नाङ्फा गाउँपालिका होस्, अथवा चाहिँ मुस्ताङको कुनै एउटा चाहिँ गाउँपालिका होस्, यी सबै गाउँपालिकाहरूको चाहिँ गाउँपालिका नगरपालिका अर्थात् स्थानीय तहको चाहिँ बुझाइ उनीहरूलाई संविधानले दिएको अधिकारका हिसाबले उनीहरू चाहिँ सिमेट्रिक हुन् है। तर उनीहरूको वास्तविकता चाहिँ एसिमेट्रिक छ हैन। काठमाडौँ महानगरपालिका र कालीकोटको तिलागुफा नगरपालिकाको फङ्सनका हिसाबले एउटै हो, तर उनीहरूको क्षमतादेखि लिएर अरू धेरै कुराहरूमा चाहिँ फरक छ। केमा फरक छ भन्यो भने चाहिँ एउटा उनीहरूको पोलिटिकल जियोग्राफी फरक छ। उनीहरूले कस्तो पोलिटिकल जियोग्राफी चाहिँ उनीहरूले गभर्न गर्ने हो यो फरक छ। त्यस कारणले उनीहरूले गर्ने काममा चाहिँ डिलेमा छ, एउटा त्यो विषय छ। अर्को कुरा चाहिँ आवश्यकतामा एकदमै छ है। म सुनिराखेको छु, देखिराखेको छु नि हजुरहरूसँग,
एकदम राम्रो छ।
एकदम। अनि अर्को चाहिँ उनीहरूको आवश्यकतामा होइन, अब आवश्यकतामा चाहिँ यस्तो फरक छ कि अब त्यही सामान्य कुरा चाहिँ हामीले पाँचखाल नगरपालिकामा दिँदाखेरि जति भ्यालु हुन्छ त्यो यहाँ काठमाडौँ महानगरपालिकामा दिँदा त्यति भ्यालु हुँदैन, अथवा त्योभन्दा अझ भ्यालु चाहिँ उता ताप्लेजुङको फाक्ताङलुङ गाउँपालिकालाई दिँदा अझ बढी भ्यालु हुन्छ। भनिसकेपछि त उनीहरूको त्यो आवश्यकताको स्तर पनि एकदमै फरक छ। यो आवश्यकताको स्तर भनेको चाहिँ त्यहाँको मानवीय विकासको अवस्था होइन, प्रविधिसँगको उनीहरूको चाहिँ साक्षात्कारको अवस्था, त्यसपछि गएर उनीहरूको त्यहाँको चाहिँ जोग्राफीको बनावट, रिसोर्सको अभाइलेबिलिटी होइन, विकासको स्तर, आर्थिक उपार्जनका उपायहरू, विभिन्न खालका जीविकोपार्जनका उपायहरू, पूर्वाधारहरूको अवस्था, यस कारणले गर्दा उनीहरूको त्यहाँको फरक फरक जोग्राफीमा भएका हाम्रा स्थानीय सरकारहरूको आवश्यकता फरक छ। त्यस कारणले संविधानले दिएको फङ्सनहरू सिमेट्रिक भए तापनि उनीहरूको वास्तविकता चाहिँ एसिमेट्रिक छ। त्यस कारणले उनीहरूलाई फङ्सनल डिलेमा छ होइन। हेर्दाखेरि चाहिँ हामीले एउटै आँखाबाट हेरे तापनि उनीहरू डिफ्रेन्ट हुन् भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। अर्को कुरा चाहिँ रिसोर्सको बेस नै फरक छ होइन। रिसोर्सको बेसमा चाहिँ के छ भनेदेखि एउटा पिपुल रिसोर्स होइन, पिपुल रिसोर्समा उनीहरूको ह्युमन रिसोर्सको र ह्युमन रिसोर्सको अभाइलेबिलिटी, ह्युमन रिसोर्स कति छ, कस्तो छ र त्यो ह्युमन रिसोर्सको कम्पिटेन्सी के छ भन्ने कुरा चाहिँ फरक छ है। अर्को भनेको चाहिँ फाइनेन्स उनीहरूसँग अभाइलेबल उनीहरूको स्रोतहरू होइन, आर्थिक वित्तीय स्रोतहरूको कुरा चाहिँ फरक छ। अर्को कुरा चाहिँ उनीहरूको नेचुरल इन्डाउमेन्टहरू होइन, प्राकृतिक हिसाबले प्राप्त साधन स्रोतहरूको अवस्थाको हिसाबले पनि उनीहरूमा फरक फरक छ होइन। त्यस कारणले त्यसलाई परिचालन गरेर उनीहरूले जीविकोपार्जनदेखि लिएर अरू विकास निर्माणका काम गर्ने सवालमा उनीहरू फरक छन्। तर हामीले फङ्सनका हिसाबले चाहिँ उनीहरूलाई चाहिँ एसिमेट्रिक होइन, सिमेट्रिक हिसाबले ट्रिट गरिरहेका छौँ। अर्को भनेको चाहिँ उनीहरूको कमिटमेन्टको लेभल र डेलिभरीको लेभल पनि फरक छ। काठमाडौँ महानगरपालिका अथवा चाहिँ ललितपुर महानगरपालिकाले जे कमिटमेन्टहरू ल्याउन सक्छ र त्यसलाई डेलिभर गर्न सक्छ, त्यही लेभलको कमिटमेन्ट र डेलिभरीहरू चाहिँ अरू साना नगरपालिका वा गाउँपालिकामा चाहिँ नहुन सक्छ होइन, नहुने स्थिति छ। किनभने उनीहरूको चाहिँ माथि भनिएका जस्ता चाहिँ पोलिटिकल जियोग्राफी, निड, रिसोर्सको बेस जस्ता कुराहरू चाहिँ उनीहरूकोमा एकदमै डाइभर्स छ। त्यस कारणले उनीहरूले काम गर्ने सवालमा त्यहाँनिर चाहिँ फङ्सनल एउटा चाहिँ डिलेमा छ होइन। काम दिएको काम एउटै हो, तर कसरी गर्ने, किन गर्ने होइन, त्यो गर्दाखेरि के फरक पर्छ अथवा त्यो गर्नुपर्ने आवश्यकता हो कि होइन, त्यसलाई आफ्नो रिसोर्सले सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ एकदमै फरक छ, यस्तो देखिन्छ। अब यी पृष्ठभूमिहरू हेरिरहँदाखेरि अब ग्याप के हुन् भन्नेमा म अलिकति फोकस गर्छु र अनि कृष्ण सरलाई चाहिँ केसको लागि चाहिँ अनि हामी इन्भाइट गरौँला। ग्याप चाहिँ के देखिँदो रहेछ भनेदेखि चाहिँ एउटा चाहिँ नलेज ग्याप देखिँदो रहेछ। त्यो भनेको चाहिँ हाम्रा स्थानीय सरकारहरूको खास गरी यो गभर्नेन्स होइन, शासन गर्ने विषय, शासकीय मामिलाका कुराहरू, व्यवस्थापनका मामिलाका कुराहरू, अनि नीति निर्माण गर्ने, नीति व्यवस्थापन गर्ने, त्योसँग सम्बन्धित चाहिँ प्रोसेस र त्यसको फङ्सनका हिसाबले हरू र ती सबै कुरालाई लैजाने चाहिँ प्राविधिक ज्ञानको हिसाबले चाहिँ एउटा चाहिँ एकदम ठुलो ग्यापहरू देखिँदो रहेछ। अर्थात् यो चाहिँ हरेक स्थानीय तहमा केही न केही खालको चाहिँ यो गभर्नेन्सको, म्यानेजमेन्टको, पोलिसी फङ्सनको, टेक्निकल नलेजको चाहिँ ग्यापहरू देखिरहेछ। त्यस कारणले अहिले पछिल्लो समयमा चाहिँ हाम्रो अलि नियमनकारी अथवा माथिबाट हेर्ने निकायहरूले, जस्तै महालेखा परीक्षकको कार्यालयले अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकालेका प्रतिवेदनहरूमा स्थानीय सरकारहरू कमजोर किन देखिरहेका छन्, होइन? उनीहरूको भ्रष्टाचारको आँखाबाट हेरिएको होला वा अरू चाहिँ नियमितता अनियमितताको हिसाबले हेरिएको होला, जेसुकै गरे पनि उनीहरू किन कमजोर देखिरहेका छन् र उनीहरूमाथि चार्जेसहरू देखिरहेको छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ त्यो विषयवस्तुलाई बुझ्ने, होइन, गभर्नेन्सको नलेज, म्यानेजमेन्टको नलेज, पोलिसी फङ्सनको नलेज, प्रोसेसको नलेज, टेक्निकल, होइन, नलेजहरू चाहिँ एकदमै कमजोर देखिरहेछ। त्यस कारणले उनीहरूको एउटा खालको ग्याप चाहिँ त्यहाँ देखियो। अर्को भनेको चाहिँ सर्भिसहरूको चाहिँ स्पेसिफिकेसनका कुराहरू, त्यसलाई एउटा मानकमा बसेर त्यसलाई डिजाइन गर्ने, डेलिभर गर्ने कुराहरूमा ग्याप छ। एउटा त सङ्घ सरकारले अथवा प्रदेश सरकारले पनि त्यस्तो मानकहरू, त्यस्तो मानदण्डहरू, मापदण्डहरू चाहिँ बनाएर स्थानीय सरकारलाई एक किसिमले चाहिँ एउटा मानकहरू दिएर, फ्रेमवर्क स्ट्यान्डर्डहरू दिएर गाइड गर्न सकेको देखिँदैन। अर्को कुरा चाहिँ स्थानीय सरकारहरूको आफ्नै governance, management, policy gap, function gap अथवा टेक्निकल नलेजको ग्याप, माथि भनिएको नलेज ग्यापको कारणले उनीहरूले चाहिँ आफ्नो स्ट्यान्डर्ड्सहरू डिफाइन गर्ने, त्यो इभिडेन्समा बसेर हाम्रा लागि के हो त भन्ने कुराहरू डिफाइन गर्ने चाहिँ एउटा ग्याप चाहिँ देखिएको छ, जसले गर्दाखेरि उनीहरूले डेलिभरी गरिरहेका सर्भिसहरू चाहिँ एक किसिमले भन्ने हो भने एउटा स्ट्यान्डर्ड मानकमा चाहिँ भएर गरिरहेको देखिन्न। इमिडिएट प्रब्लमहरूलाई एड्रेस गर्ने मात्रै उनीहरूको चाहिँ त्यस्तो खालको चाहिँ मा उनीहरू काम गरिरहेको देखिन्छ। अर्को चाहिँ सर्भिसको चाहिँ डिजाइन र डेलिभरीमा देखिएको ग्याप, खास गरेर चाहिँ सर्भिसको कहाँ कस्तो टार्गेट ग्रुपलाई कस्तो खालको चाहिँ सर्भिस दिनुपर्ने हो भन्ने चाहिँ निड आइडेन्टिफिकेसन गर्ने उनीहरूसँग एउटा त इभिडेन्स, डेटा र त्यो खालको डिसएग्रिगेटेड लेभलको चाहिँ इन्फर्मेसन नभएर पनि उनीहरूले त्यो गर्न नसकिराखेको देखिन्छ। अनि अघि हामीले भनेको जस्तो रिसोर्सहरूको ग्यापको कारणले पनि देखिन्छ। अनि यो कसरी डिजाइन गर्ने, किन डिजाइन गर्ने भन्ने उनीहरूको चाहिँ एउटा फिलोसफिकल आधार, स्ट्यान्डर्ड र नलेज ग्याप, जुन माथिको ग्यापहरू छन् नि, त्यो माथिको ग्यापहरूको कारणले डिजाइन र डेलिभरीको ग्याप चाहिँ देखिरहेको छ। हाम्रो टार्गेट ग्रुप के हो, उसलाई के निड्स, उसको निड के हो भन्दा पनि उनीहरू चाहिँ बढी कम्फोर्ट ग्रुपमा बसेर चाहिँ त्यो डिजाइनमा काम गरिराखेको देखिन्छ। खास गरेर काम गर्नुपर्ने चाहिँ धेरै जस्तो हाम्रा स्थानीय सरकारहरूले यो टार्गेटेड ग्रुप जस्तै वुमेन, पुवर, एक्सक्लुडेड ग्रुपहरू, यो डब्लुपी भनेको चाहिँ त्यो ग्रुपहरूलाई बढी ध्यान दिएर, किनभने राज्यको आवश्यकता चाहिँ कमजोर वर्गलाई बढी हुँदो रहेछ, सरकारको आवश्यकता कमजोर वर्गलाई बढी हुँदो रहेछ, त्यो हुनुपर्ने। तर के भइरहेको छ भन्दाखेरि चाहिँ जो अलिकति अगाडि आएर आफै भोइस चाहिँ निड एक्सप्रेस गर्न सकिरहेछ, एलिट भनौँ न, उनीहरूलाई चाहिँ हेरेर सर्भिसहरू चाहिँ डिजाइन गर्ने र उनीहरूलाई नै ध्यान दिएर चाहिँ डेलिभरी गरिरहेको चाहिँ देखिन्छ, जसले गर्दाखेरि चाहिँ एउटा सर्भिसको क्वालिटी अफ डेलिभरीमा पनि प्रब्लम भयो र त्यसमा अनि पुवर मार्जिनलाइज ग्रुपहरू, वुमेनहरूको तहमा कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एक्सेस र जस्टिसको इस्युमा चाहिँ अलिकति प्रब्लम भइरहेको ग्याप देखिरहेछ। त्यस्तै गरेर अर्को एउटा ग्याप भनेको चाहिँ कम्युनिकेसनको ग्याप छ के।
कुन घडी? कुन घडी? झापडे झापडे मार्छु त लगाएर गइस् न यहाँबाट।
विनोद सर म्युट गरिदिनु पर्यो, विनोद शाह सरले म्युट गरिदिनु पर्यो।
हस्, म कन्टिन्यू गर्छु है। अर्को एकदमै महत्त्वपूर्ण ग्याप भनेको चाहिँ कम्युनिकेसन ग्याप रहेछ। के रहेछ भने अब त्यो स्थानीय सरकारको स्थानीय तहको लेभलमा विभिन्न स्टेक होल्डर त छन् नि त, त्यहाँ कम्युनिटी समाजदेखि लिएर त्यसलाई सपोर्ट गर्ने त्यो विभिन्न खालका चाहिँ ग्रुपहरू छन्। अनि उनीहरूलाई कसरी कम्युनिकेसन गर्ने, स्थानीय सरकारले गरिरहेको कामहरू अथवा उसले बनाएका पोलिसीहरू, उसले बनाएका लजहरू, उसले तयार गरेका चाहिँ सर्भिसका प्याकेजहरू, यो चिज कसरी कम्युनिकेट गर्ने भन्ने चाहिँ अर्को ग्याप छ। अब यो भन्न खोजेको चाहिँ कसलाई भनियो कसलाई भनिएन, होइन, who is told and who is not told, होइन। अनि कस्तो म्यासेज बनाइयो त, होइन, कसले बुझ्ने गरी बनाइयो, त्यो बनाएको म्यासेज हामीले डिजाइन गरेको सर्भिसलाई चाहिँ लैजाने हिसाबले म्यासेजहरू क्रिएट गर्दाखेरि कस्तो म्यासेज बनाइयो त, होइन, सञ्चार। अनि त्यसको चाहिँ मिनिङ के हुन्छ, जस्तो त्यो मिनिङ कसले बुझ्छ, होइन। अनि त्यसपछि चाहिँ त्यो कसका लागि के हो भन्ने खालको चाहिँ म्यासेज र मिनिङमा चाहिँ एक खालको चाहिँ कम्युनिकेसन ग्याप पनि स्थानीय सरकारको तहमा देखिरहेको छ। अर्थात् स्थानीय सरकारले आफूले गर्ने कामहरू चाहिँ कसका लागि त्यो काम हो, कसरी कम्युनिकेट गर्ने भन्ने कुरामा चाहिँ अलि अलमल भएको जस्तो चाहिँ अहिले देखेको जस्तो देखिन्छ। विभिन्न रिसर्चहरूमा यो कुराहरू आइडेन्टिफाई भएको छ। स्टाफ कलेजले गरेका थुप्रै अध्ययनहरूमा पनि यो ग्याप चाहिँ एकदम बलियो ग्यापका हिसाबले देखिएको छ। अर्को चाहिँ यो सेटिस्फ्याक्सन ग्याप छ। अब यो चाहिँ के हुँदो रहेछ भने रेन्ज होइन, अब कतिलाई कभर गरेर सर्भिस डिजाइन भयो त होइन, कसलाई सर्भिस दिइराखिएको छ, अनि त्यो सर्भिस लिने कन्भिनियन्स कस्तो छ, कसले लिन सक्छ कसले लिन सक्दैन होइन, अनि त्यसको चाहिँ रिलायबिलिटी, त्यो आज पाइयो भोलि पनि पाइन्छ भन्ने रिलायबिलिटी छ कि छैन त होइन। अनि अर्को कुरा चाहिँ त्यसको चाहिँ त्यो सर्भिस जसले दिन्छ नि प्रोभाइडर हो नि, त्यो प्रोभाइडरले त्यो सर्भिस दिँदाखेरिको इन्सेन्टिभ के हेरेको छ त? म सेवाको लागि हो, स्थानीय सरकारले चाहिँ हामी सेवाको लागि हो भनेको छ कि अरू कुरामा इन्सेन्टिभ देखिरहेको छ, त्यो गर्दाखेरि उसलाई हुने व्यक्तिगत फाइदा नाफा घाटामा हेरिरहेको छ कि के छ? त्यस कारणले हामीले 2017मा गरेको एकदम ठुलो स्केलको गभर्नेन्स सर्वेमा पनि स्थानीय सरकारप्रतिको अपेक्षा एकदम उच्च, तर फेरि त्यसको चाहिँ फलोअप गरेर गरेका सानसाना सर्वेहरूमा रिसर्चहरूमा के देखियो भने त्यो अपेक्षा अनुसारको चाहिँ उनीहरूले चाहिँ सर्भिसहरू चाहिँ पाउन नसकेको हुनाले सेटिस्फ्याक्सनको लेभल चाहिँ घट्दै गएको, त्यसको चाहिँ दायरा रेन्ज घटेको होइन, कभर नभएको, अब एक्सेसै भएन भन्ने खालका कुराहरू, कस्टली भयो भन्ने कुराहरू, कन्भिनियन्ट भएन भन्ने कुराहरू होइन, अनि त्यसपछि त्यो रिलायबलै छैन, आज पाइन्छ भोलि पाइन्छ कि पाइँदैन थाहा छैन, किनभने मानकमा बनेको छैन, स्ट्यान्डर्डमा बनेको छैन। अनि त्यो कहिले चाहिँ व्यक्ति हेरेर त्यो गर्दाखेरि कुनै व्यक्तिले आफूलाई त्यसमा फाइदा देखेको छ, इन्सेन्टिभ देखेको छ, गर्दो रहेछ, कुनैमा इन्सेन्टिभ देखेको छैन, नगर्दो रहेछ। यस्तो खालको चाहिँ ग्यापहरू चाहिँ देखियो। अब यी ग्यापहरू मैले उल्लेख गरेँ, यसमा स्टोरीका हिसाबले अहिले कृष्ण सरले पनि गर्नुहोला, फेरि हामी छलफल गर्दाखेरि मैले पनि केही कुराहरू यसमा थपौँला। मैले अब मोटामोटी टुङ्ग्याउन लाएँ। अब एउटा केस चाहिँ मैले जस्तो हामीले अहिले स्टाफ कलेजमा 39औँ यो ब्याट कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। अनि ब्याट कार्यक्रममा 201 जना नवनियुक्त शाखा अधिकृतहरूलाई ल्याएर उद्घाटन गरेको दिनमा त्यसको भोलिपल्ट र पर्सिपल्ट 3 दिन हामीले रिगरसली चाहिँ उहाँहरूलाई चाहिँ के गर्यौँ भने सबभन्दा पहिला तपाईँहरूले आफ्नो लागि चाहिँ मूल्य मान्यताको निर्माण गर्नुपर्छ, अनि त्यो मूल्य मान्यतालाई फलो गरेर मात्रै तालिम पनि त्यसैमा आधारित भएर सञ्चालन हुन्छ र भोलि तपाईँहरू तालिम सम्पन्न गरेर पदस्थापन भएर गइसके पछाडि पनि त्यो मूल्य मान्यताहरू चाहिँ तपाईँहरूले पालना गर्नुपर्छ भन्ने हामीले एक्सर्साइज गराउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ 201 जना पार्टिसिपेन्टले बनाएका चाहिँ मूल्य मान्यताहरू म यहाँ देखाउँछु है। अनि त्यो मूल्य मान्यताहरूलाई कन्टिन्यू गर्न चाहिँ पछि किन प्रब्लम हुन्छ भन्ने चाहिँ मेरो क्वेसन हो कि शाखा अधिकृतहरू नवनियुक्त हुँदाखेरि चाहिँ यति राम्रोसँग यो राज्यलाई चाहिँ सेवा गर्ने हिसाबले म प्रवेश गरेको हुँ होइन, जस्तो राज्यले प्रदान गर्ने सेवामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने, राज्यको नीति कार्यान्वयन गर्न राष्ट्र जनताप्रति निष्ठापूर्वक सेवा राखी नवीन सोच, विधि पद्धति, पेसागत क्षमताको अवलम्बन मार्फत उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्न प्रतिबद्ध छौँ भन्ने उनीहरूको चाहिँ भ्यालु बन्यो। त्यो भ्यालुलाई उनीहरूले अझै टुक्राएर हेर्दाखेरि हामी निष्ठामा बस्छौँ, तटस्थ हुन्छौँ होइन, कुनै व्यक्ति समुदाय विशेषको पृष्ठभूमि विचार आस्थाका आधारमा पूर्वाग्रह राख्दैनौँ होइन, विभेदरहित सेवाको चाहिँ हामी चाहिँ सुनिश्चितता गर्छौँ, सेवाभावपूर्वक हामी काम गर्छौँ, नवप्रवर्तन चाहिँ हामी पछिल्लो जेनेरेसन, हामी खास गरी अब त जेनेरेसनहरू पनि चेन्ज भयो होइन, अस्तिदेखि अर्को अल्फा जेनेरेसन सुरु भइसक्यो भनिन्छ। अब कमसेकम हामीले यो 201 जनाकोमा धेरै जसो चाहिँ हामीले चाहिँ यो जेनजी भन्छौँ कि जेड जेनेरेसनका मान्छेहरू छन् होइन। अनि व्यावसायिकता चाहिँ हामी चाहिँ एकदम कार्य सम्पादनमा व्यावसायिकता अवलम्बन गर्छौँ भन्ने जस्ता मूल्य मान्यताहरू उहाँहरूले तयार गर्नुभयो। यसलाई हामी उहाँहरूले वाचन गर्नुभयो, यसप्रति प्रतिबद्धता जनाउनु भयो, अनि बल्ल हामीले तालिम कार्यक्रम सुरु गऱ्यौँ र यो 6 महिना उहाँहरू गर्दा यसमा एकदमै इन्ट्याक्ट रहनुहुन्छ। र पछि गइसकेपछि हामीले यसको फलोअप स्टडीहरू गर्दाखेरि चाहिँ फेरि यो यहाँ जे भनिएको छ त्यसै गरी पालना हुन नसकेको देखिएको छ कि। अब किन त्यस्तो भयो भन्ने चाहिँ क्वेसन हो होइन। त्यस कारणले मेबी के हुनसक्छ भने त्यो क्वेसन चाहिँ किन त्यो पालना गर्न गाह्रो भइरहेको छ त, त्यो सिस्टममा गइसके पछाडि होइन। अब स्थानीय सरकारमा धेरै जसो चाहिँ यो अफिसरहरू गइसके पछाडि नवनियुक्त अफिसरहरू गएको तुरुन्तै चाहिँ धेरै अफिसरहरू अहिले पनि अख्तियारको उसमा अथवा चाहिँ महालेखाकोमा अथवा उसमा मुद्दा मामिलामा हेर्नुभयो भने धेरै जसो चाहिँ नयाँ नवनियुक्त शाखा अधिकारीहरू 2-3 वर्षभित्रैमा धेरै चाहिँ त्यो उसमा परिरहेको, सुशासन प्रत्याभूत गर्न नसकेको त्यस्तो देखिन्छ। किन देखियो त त्यस्तो, के भयो त होइन भन्ने एउटा क्वेसन हो। अब यो देखिएका ग्यापलाई एड्रेस गर्नको लागि चाहिँ अब थुप्रै कुराहरू हुन सक्छन्। मैले चाहिँ केही कुराहरू हामीले अध्ययनहरू गर्दाखेरि र छलफलहरू गर्दाखेरि जस्तै एउटा चाहिँ अकाउन्टेबिलिटीको एउटा चाहिँ एकदम बलियो सिस्टम र यसलाई प्र्याक्टिस गर्ने कल्चर चाहिँ हामीले डेभलप गर्न सकेनौँ, यहाँनिर काम गर्नुपर्ने भन्ने छ, अझै निरन्तर काम गर्नुपर्ने। अनि अर्को कुरा चाहिँ यो जस्टिसलाई ध्यान दिँदै डाइभर्सिटीलाई भ्यालु गर्ने, डाइभर्सिटीको नलेजलाई भ्यालु गर्ने कुराले चाहिँ यो ग्यापहरूलाई एड्रेस गर्न सकिन्छ भन्ने छ। अर्को कुरा चाहिँ फन्डामेन्टल पोइन्ट अफ इन्ट्री भनेको चाहिँ इन्क्लुजन हो। इन्क्लुजन भनेको यहाँनिर के भन्न खोजेको भनेदेखि पिपुलसँग मिलेर काम गर्ने कुरा हो, सबैसँग मिलेर काम गर्ने कुरा हो भन्ने छ। र अर्को चाहिँ डेमोक्रेटिक इन्फ्रास्ट्रक्चर जस्तै पिपुललाई लिसन गर्ने, सुन्ने, उसलाई इन्फर्म गर्ने, उसलाई रेस्पोन्ड गर्ने, अनि उनीहरूसँगै बसेर होइन इफेक्टिभ पार्टनरसिपमा चाहिँ को-क्रिएसन गर्ने, यो ढङ्गले काम गरियो भने चाहिँ मलाई लाग्छ यो ग्यापहरूलाई हामीले एड्रेस गर्न चाहिँ केही हदसम्म घटाउन सक्छौँ। मैले मेरो प्रारम्भिक मेरो छलफलका विषयहरू चाहिँ यति राखेँ। मलाई दिएको समयभन्दा मलाई 4-5 मिनट बढी समय पनि लिएँ, त्यसको लागि म माफी माग्छु। र अब चाहिँ छलफलको लागि कृष्ण सरले गरेको प्रस्तुतिकरण अथवा स्टोरीहरू सुनेर अनि हामी छलफलको लागि ओपन हुन्छौँ होला। धन्यवाद सर, मैले यहीँनिर टुङ्ग्याएँ।
हजुरको म्युट छ मधु सर, म्युट छ। मधु सरको अनम्युट गर्नु पर्यो।
मैले सेयरिङ स्टप गरेँ है।
भयो, अनम्युट भयो।
सुनियो सर।
ए ल, धन्यवाद राजेन्द्र सर, यहाँले अत्यन्त राम्रोसँग अब यसलाई चाहिँ नि के अरे दुईतिर खोलेको छ कि, अनि यो इको आइरहेछ पाउनु चाहिँ एकतिर बन्द गर्छु, एकतिर बन्द गर्न यहाँनिर चाहिँ बन्द
साउन्ड मात्रै बन्द गरिदिनु पुग्छ सर।
होइन, यहाँ म्युटै गर्नुपर्छ। अब आयो होला अहिले होइन? यसलाई चाहिँ आइफोनमा खुलेको छ अहिले, करायो दुईतिरबाट है, एकतिरबाट बन्द गर्नु। यो प्रविधिले अलिकति धोका दिइरहेछ।
हजुरको दुईटा छ मधु सरको।
त्यही भने यो स्टप भिडियो यो
साउन्ड आएन सर।
मधु सर म्युट भइरहेछ, अनम्युट गर्नु सर, म्युट छ। अझै म्युट छ, अनम्युट भएको छैन, म्युटै छ
सर।
दिलीप सर, दिलीप सरले अनम्युट गरिदिनु मिल्छ।
सर।
आइफोन चलाउनु भएको छ सरले अहिले, ल्यापटप होइन।
मिलेन, मैले आस्क टु अनम्युट गर्न चाहिँ मिल्दो रहेछ, अनम्युट भएर चाहिँ हुँदो रहेछ कि।
ए
अब आयो होला।
अब हजुर आइफोनमा पनि हुनुहुन्छ क्या अरे?
आयो आयो अहिले। यतापट्टि त बन्द, तर पनि यहाँ कसरी गऱ्यो थाहा भएन, यसलाई पनि निक्लिन्छु त। यसलाई चाहिँ मेरोबाट त अहिले पर के
अर्को कुन चाहिँ छ म यहाँ रिमुभ गरिदिउँ त नत्र नि।
यो चाहिँ कम्प्युटरको लागि म्युट गरिदिनु, यहाँबाट भयो, म्युटै गरेको छु मैले देखाउनु।
यहाँ पनि यो सरले आइफोनबाट बोल्नुभएको हो भने फेरि हजुरको के छ फेरि त्यो आइडी?
ए मधु आचार्य छ, आइफोनको त चलिरहेछ।
सर म्युट नगरेर त्यो साउन्ड कम गरिदिनुहुन्छ नि हुन्छ सर।
होइन, पढ्नु म अलिक पर बसेर गर्छु अब यहाँ नकराउने।
साउन्ड चाहिँ म्युट कम गरिदिनु न, म्युट गर्नु पर्दैन।
सर मधु सर, हजुरलाई
हो, त्यो पनि हुन्छ।
अनि इको आउँदैन।
मैले हजुरको एउटा मैले फालिदिएँ हजुर, अब ठिक हुनुहुन्छ ल।
ए ल ठिक हो, ठिक हो।
अब ठिक हो।
ल ठिक हो होइन। अब सबभन्दा पहिले राजेन्द्र सरलाई धेरै धन्यवाद। एउटा चाहिँ नि यसको अब कन्सेप्चुअल लगायत यसको फ्रेमवर्कमा बसेर आफ्नो अध्ययनहरूलाई आधारित गरेर खारिएको हिसाबले यसको निचोड जस्तो टाइपले उहाँले चाहिँ भन्नुभयो। अब एउटा कुरा के भने यो सबभन्दा महत्त्वपूर्ण कुरो उहाँले के भन्नु भने सबै चाहिँ नि स्थानीय तहहरूलाई हामीले एउटै डालोमा यति भएका एसिमेट्रीहरूलाई सम्बोधन गर्ने गरी संविधान अथवा कानुनी व्यवस्था गरेनौँ। अब त्यो चिज चाहिँ उनीहरूले आफैले गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण पोइन्ट गर्नुभयो। अनि त्यसले गर्दाखेरि ग्याप्सहरू क्रिएट भयो।
नलेजको, रिसोर्सेसको लगायत र सर्भिस डेलिभरीको डिजाइनको पनि ग्याप। यो कुरा चाहिँ मैले यहाँनिर आएपछि मैले सरसँगै संलग्न भएको कुरा सम्झेँ। सर र हामी संलग्न भएर एउटा चाहिँ नि क्यापेसिटी निड्स एसेसमेन्ट फेडरलिजमको गरेको थियौँ।
एकदम हो
त्यो बेलामा चाहिँ नि अब एउटा ठुलो अध्ययन थियो, त्यो सङ्घीय मामला स्थानीय मन्त्रालय अहिलेसम्म पनि वेबसाइटमा त्यहाँ बाहिर पेजमा फ्रन्टमै राखेको देख्छु।
हो
त्यो सङ्घीयतामा क्षमता विकास गर्दाखेरि हामीले पनि त्यो बेला चाहिँ नि बेसिकली धेरै ठुल्ठुलो एक्सपर्टहरूले के भन्दो रहेछ भन्दाखेरि वास्तवमा असाध्यै सिम्पल कुरा रहेछ क्या। जति ठुलो एक्सपर्ट भयो उति धेरै सिम्पल कुरा भन्दो रहेछ भन्ने मैले बुझेको छु अहिले।
एकदम
होइन, जति नजान्ने हामी जस्तो नजान्नेले चाहिँ धेरै धेरै जान्न खोज्यो भने धेरै कुरा भन्छौँ, धेरै जान्नेले चाहिँ एकदम थोरै कुरामा सबै कुरा भन्दो रहेछ भन्ने मैले बुझेँ। त्यसले के भन्नुभयो उहाँले भने त्यो अनि यसलाई के के भन्ला भनेर सुन्ने भएको उसले के भन्छ भने होइन, हामीले चाहिँ नि सङ्घीयता बनायौँ, तिन तहका सरकारहरू, तिन तहका तिनवटा स्फेयरको सरकार त बनायौँ, तर तिनीहरूलाई अब चाहिने रिसोर्सेस, चाहिने क्यापेसिटी, चाहिने कर्मचारी, चाहिने कानुन, चाहिने पैसा त दिनु पऱ्यो नि भने त्यति रहेछ कुरा त, छोटकरी त त्यति रहेछ होइन।
हो एकदम हो
त्यति कुरा रहेछ, त्यति कुरा त हामीलाई पनि अलिअलि थाहा भएको जस्तो लागेको थियो, तर उहाँले त एकदम स्ट्रेट फरवर्ड हुन्छ यस्तो कुराहरू। त्यस कारणले तर त्यसमा त्यो बेलामा हामीले एड्रेस नगरेको कुरा अहिले सरले साह्रै इम्पोर्टेन्ट के उठाइदिनु भने सर्भिस डेलिभरी गर्ने, डिजाइन गर्ने क्यापेसिटी पनि त्यो अर्कै फेरि अर्को पक्ष, त्यो पक्ष हामीले हेरेनौँ। भौतिक पूर्वाधार छैन, तिनीहरूको बिचमा सडक पुगेको छ कि छैन, बिल्डिङ छ कि छैन, टेलिफोन छ कि छैन, बिजुली छ कि छैन, यस्ता कुरा त हामीले हेऱ्यौँ त्यो बेलामा।
हो
र चाहिँ भनौँ न के के सुविधा दिनुपर्छ भनेर एउटा सर्टेन सजेसन पनि गऱ्यौँ। तर यो सर्भिस डेलिभरीको क्यापेसिटीलाई चाहिँ नि डिजाइन गर्ने क्यापेसिटी, सर्भिस डेलिभरी त्यसमा ग्याप हुन्छ भन्ने त्यसबाट हामीले हेरेको थियौँ। सरले अहिले राम्रोसँग हेरेर प्रस्तुत गरिदिनु भयो। त्यो ग्यापलाई चाहिँ नि एड्रेस गर्ने तरिकाहरू पनि अलिकति केही केही सरले चाहिँ दुई चारवटा चाहिँ राम्रोसँग प्रस्तुत गरिदिनु भएको छ। अब यसलाई चाहिँ हामीले के भन्छ, एउटा उहाँले भने जस्तो एउटा चाहिँ नि कम्पोजिट प्याकेज हो त्यो यस्ता लोकल गभर्नेन्स भनेको एउटा Whole of government हो।
एकदम होल अफ the government.
त्यस कारणले उनीहरूले सबै चिज गर्नुपर्ने हुन्छ। तर त्यो उनीहरूलाई चाहिँ नि अब हामीले दिनुपर्ने सपोर्टमा चाहिँ यो सर्भिस डेलिभरीको सपोर्ट पनि पर्नुपर्छ भन्ने टाइपको उहाँको अलिकति आयो। त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु म उहाँको चाहिँ विश्लेषणको लागि। अब हामीले यसमा धेरै ढिलो नगरिकन कृष्णप्रसाद सापकोटा सरलाई आफ्नो प्रस्तुति गरिदिनु हुन म अनुरोध गर्छु। राजेन्द्र सरलाई धन्यवाद दिँदै म उहाँलाई फ्लोर दिन्छु। कृष्णप्रसाद सापकोटा सर, उहाँ यहाँले पनि 15 देखि 20 मिनटभित्रमा भनिदिनु भयो भने हामीलाई सहज हुन्थ्यो।
हुन्छ, thank you sir. सबै सरहरूलाई नमस्कार। सर देखेछ सर मेरो?
देखियो देखियो।
मैले धेरै समय नलिकन सरले भनेकै कुरामा म सबैलाई एकचोटि नमस्कार गर्दै, राजेन्द्र सरले पाँचवटा विषयमा उहाँले खास होल अफ the गभर्नेन्सलाई पाँचवटा बुँदामा सरले समेटेर प्रस्तुत गरिसक्नु भएको छ। त्यसमध्ये मैले एउटा सेक्युरिटीको सन्दर्भलाई मैले अहिले त्यो लाइनमा त्यसलाई जोड्दै मैले अगाडि लान्छु। अब यो स्थानीय तहमा तह र सेवा प्रवाहको सन्दर्भमा अब स्थानीय तह कस्तो किसिमको एउटा युनिट अहिले भइरहेको छ भन्दा यो सेवा प्रवाहको सवालमा उसलाई पन्छिने स्पेस चाहिँ स्थानीय तहमा अहिले छैन। त्यहाँ अब सरकारवाला, सञ्चार माध्यम, नागरिक समूह सबैको त्यहाँ पहुँच भएको कारणबाट एउटा। अनि अर्को कुरा यो धेरै पहिलादेखि नै हामीले स्थानीय तह र सेवा प्रणाली सेवा दिँदै आएको र धेरै पुरानो एउटा स्थापित प्रणाली, पद्धति र परम्परा रहेको कारणबाट पनि हामी त्यसबाट स्केप हुन सक्ने संयन्त्र के अरे अवस्था अहिले छैन। र यसमा राजनीतिक तह, विभिन्न संयन्त्र लगायतका अन्य त्यो ओभरसाइट एजेन्सी अनि हामी नजिकको सरकार भएको हुँदाखेरि अब साँझ बिहान होइन त्यो कुनै न कुनै ढङ्गबाट पोलिटिकल अर्गनाइजेसन सहितले ती समस्याहरू समाधान गर्नुपर्ने एउटा अवस्था चाहिँ रहेको छ। त्यसले गर्दा सर्भिस
कृष्णजी फुल स्क्रिन बनाउनु त
फुल ओके सर। र मैले देखेँ सर अहिले
देखियो
छैन, भएको छैन फुल स्क्रिन।
त राम्रो देखिएको थियो नि त।
मैले त फुल स्क्रिन गरेँ, खै भयो त यहाँ
देखियो नि सर, देखियो देखियो।
देखियो, मैले यहाँकै भिडियो चाहिँ भएको
देखेँ सर।
देखिया छ, अलिक कन्टिन्यू गर्नु।
मैले चाहिँ सरले अघि भनेका विषयहरूमध्येमा मैले सेक्युरिटी जीवन चक्रमा आधारित स्थानीय सेवा प्रवाह भनेर गर्भावस्थादेखि गर्भावस्था, बाल्यावस्था, त्यसै युवावस्था र वृद्धावस्था अनि लास्टमा हामीले अब शोकको अवस्थामा पनि स्थानीय सरकार विभिन्न एप्रोच, विभिन्न डाइमेन्सनबाट सहयोगी बनिराखेको हुन्छ।
यो कुराहरू मैले मोटामोटी सेयर गर्न चाहन्छु। अब यो सिम्पल हामी सरले भनेकै एउटा ब्याकग्राउन्डमा गर्भावस्थामादेखि हामीले अब स्वास्थ्य जाँच, बाल्यावस्था, युवावस्थामा शिक्षा, स्वास्थ्य, वृद्धावस्थामा मर्यादित जीवनको सुनिश्चितता अनि शोकमा विभिन्न किसिमका चाहिँ आर्थिक सहायतादेखि लिएर अब त्यसमा मानवीय सहयोग, समवेदना विभिन्न एप्रोचबाट हामीले चाहिँ एउटा जीवनको होल साइकलमा चाहिँ स्थानीय सरकार कुनै न कुनै रूपमा सानो ठुलो युनिटमा जोडिराखेको छ। त्यसरी चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ एउटा कम्पनी सरले भनेका पाँचवटा मध्येमा एउटामा यसरी यो सिरिजमा चाहिँ अगाडि बढेका छन्। अब यसमा सरस्वती यो सरले भने जस्तै यो विभिन्न स्थानीय तहमा फरक फरक आफ्नो आवश्यकता अनुसार चाहिँ यसको डिजाइनहरू, डेलिभरीहरू भइरहेको छ। सरस्वती हेर्दा हामीले गर्भ अवस्थादेखि नै पोषण, स्वास्थ्य परीक्षण, निःशुल्क, अब कुनै ठाउँमा यो निःशुल्क भिडियो स्क्रिन भन्ने काठमाडौँमा चाहिँ सामान्य लाग्छ भने दूरदराजमा यो चाहिँ महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यस्तै गरेर महिलाहरूलाई चाहिँ त्यो गर्भवती हुने सन्दर्भमा चेकअपको कुराहरूदेखि लिएर यो पूर्ण संस्थागत प्रस्तुतियुक्त नगरपालिका, गाउँपालिका घोषणा जस्ता कार्यक्रमहरू चाहिँ यस्तामा भइरहेका हुन्छन् भने अब आमा सुरक्षा कतिपय कार्यक्रमहरू हाम्रो प्रदेश सङ्घ र तिनटै सरकारहरू पनि कार्यक्रम गरिएको हुन्छ र कतिपय अवस्थामा ती सङ्घीय सरकारका कार्यक्रमहरूलाई हामीले चाहिँ स्थानीय तहमा राम्रो तरिकाले संयोजन गर्ने गरी पनि कार्यक्रम अगाडि बढाइएको अवस्था चाहिँ छ। अनि यो अब खोप अभियान, अब यो मैले बच्चा गर्भवती, बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि विभिन्न अब सरकारका राष्ट्रिय अभियानहरू पनि हुन्छन्। अनि हाम्रै पनि अब यो सरले भने जस्तै स्थानीय तह पछि फरक फरक भूगोल, त्यहाँको के अरे जनजीविकालाई मध्यनजर गरेर हामीले प्रोत्साहन भत्ता, सुनौलो अवकाश योजना लगायतका यस्ता कार्यक्रमहरू पनि बच्चाहरूलाई उसको राइट, एउटा खोपले उसले जिन्दगीभरि चाहिँ एउटा फुटबल खेलाडी बन्न सक्ने अवस्थालाई मध्यनजर गरेर त्यो हामीले राम्रो तरिकाले मसिनरी घर घरमा गएर कोही पनि नछुटुन् भन्ने तरिकाले यसलाई हामीले राम्रो तरिकाले चाहिँ समापन गरिरहेको अवस्था पनि छ स्थानीय तहहरूले समग्रतामा। अब यो जन्म दर्ता, घटना दर्ताको काम पनि अलि राम्रो तरिकाले रहोस्, समयमै उनीहरू दर्ता आफ्नो के अरे घटना दर्ता गरून्, जन्म दर्ता गरून् भनेर र यो सरकारले लिएको लक्ष्य पनि हो। र यसलाई चाहिँ हामीले जो समयमै जन्म दर्ता गर्न आउँछ उसलाई निश्चित किसिमको त्यो एउटा उपहार, तेल, साबुन, पाउडर जो स्थानीय आवश्यकता परिवेश हेरेर त्यो उपलब्ध गराउने प्रचलन पनि छ, जसले गर्दाखेरि के अरे आमाहरू, परिवारहरू समयमै जन्म दर्ता गर्न आउनुहुन्छ, जसले गर्दाखेरि त्यो बच्चाको एउटा राइट पनि क्लियर भयो अनि गएर समग्र हाम्रो राष्ट्रिय पोलिसीलाई पनि यसले चाहिँ टेवा पुऱ्यायो। अनि अब यो अब बच्चाबाट बालबालिकामा प्रवेश गरिसकेपछि सानो बच्चाबाट अलिक ठुलो भएपछि अब विद्यालयमा बालमैत्री फोकल शिक्षक, बाल वृद्धिको अनुगमन, रक्त समूह परीक्षण, त्यस्तै गरेर शीघ्र कुपोषणको अवस्था, पोषण स्क्रिनिङ अनि त्यस्तो किसिमको सबै सानो सानो हेर्दा सानो सानो कुरा रहने तर त्यो भविष्य बच्चाको भविष्य सुदूर भविष्यसम्म त्यसले राम्रो एउटा चाहिँ त्यसको भनौँ न उमेरसँगै बढ्दै जाँदाखेरि राम्रो स्वस्थ बच्चा निर्माण हुने एउटा यो चरण भएको हुँदा यसलाई यता कता यो सुनौलो हजार दिन भनेर पनि अब विभिन्न संस्थाहरूले कार्यक्रम गरेको पाइन्छ। त्यसरी चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। र अन्य स्थानीय तह पनि यो विभिन्न फरक फरक छ सरले भने जस्तै। अनि हामीले अब यो सरकारको चाहिँ यो सिएफएलजी बालमैत्री स्थानीय शासन घोषणा गर्ने भन्ने पनि छ, त्यसका पनि धेरै सूचकहरू पनि छन्। त्यसलाई पनि त्यो बालमैत्री स्थानीय शासन पनि रहोस् भन्दा त्यो तर्फ पनि स्थानीय सरकार चाहिँ क्रियाशील रहेको अवस्था चाहिँ छ। अब बच्चाबाट अलिक किशोर अवस्थामा गइसकेपछि अब किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदान गर्ने, उनीहरूलाई चाहिँ यो आइरन फोलिक एसिड जस्तो वितरण गर्ने, अनि यो किशोरीहरूलाई ब्याड टचका सम्बन्धित जनचेतनाहरू के अरे दिने, त्यस्तै गरेर उनीहरूलाई अलिकति यो प्रतिरक्षा किसिमका तालिमहरू पनि त्यहाँ प्रदान गर्ने, उनीहरूको अब यो किशोरीहरूमा रक्त अल्पताको कारणबाट उनीहरू लामो समयसम्म सफर हुने भएको अवस्थामा त्यो रक्त अल्पता परीक्षण गरेर उनीहरूलाई के कस्ता किसिमका चाहिँ खानेकुराहरू उपलब्ध गराउने भन्ने कुरा यो केही चाहिँ हाम्रो सङ्घीय सरकारका सशक्त कार्यक्रमहरू अन्तर्गत रहन्छन्, केही चाहिँ हाम्रो आफ्नो रिसोर्स पनि यसमा परिचालन गरिन्छ। यो निःशुल्क सेनिटरी प्याड चाहिँ सङ्घीय सरकारको यो सशक्त कार्यक्रम हो। यसलाई हामीले अलिकति क्वालिटी र यसको हाम्रो उपप्रमुखको संयोजकताबाट समिति पनि भएको हुँदा यसलाई पनि व्यवस्थापन गर्ने गरी अगाडि बढिएको छ। अब युवा अवस्थामा आइसकेपछि अब यो यसमा विभिन्न कार्यक्रमहरू सङ्घीय सरकारका पनि छन्, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम, नगर प्रमुखसँग उद्यमी रोजगार कार्यक्रम भनेर हामीले कस्टमाइज गरेर हाम्रो कार्यक्रम राखेका छौँ। अनि नगर उपप्रमुख सम्बोधित कार्यक्रम, उपप्रमुख महिला कार्यक्रम, समुदायमा आधारित पूर्वाधार निर्माण र युवा मैत्री स्थानीय तह, यो सङ्घीय सरकारको एउटा प्रारूप पनि छ।
त्यसलाई उसले सङ्घीय सरकारले एउटा गाइडलाइन बनाइदियो भने त्यसलाई चाहिँ स्थानीय तहमा चाहिँ त्यसलाई मटेरियलाइज गर्ने, तल्लो तहसम्म पुर्याउने र युवा मैत्री स्थानीय तहका सूचकहरू पुरा गरेर घोषणा गर्ने र युवाहरूलाई मूल प्रवाहमा ल्याउने गरी यो कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। अब वृद्ध अवस्थामा पुगिसकेपछि अब ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम, अब निःशुल्क प्रयोगशाला परीक्षण, अब ज्येष्ठ नागरिक परिचय पत्र सङ्घीय सरकारकै कार्यक्रम हो। तथापि यसलाई चाहिँ नागरिकले नागरिकको घरमै अथवा वडाभन्दा बढी आउनु नपर्ने गरी यो वितरणको प्रक्रिया चाहिँ यहाँ व्यवस्था मिलाइएको छ। अब सामाजिक सुरक्षा त अब भइहाल्यो, यसमा चाहिँ अहिले खास गरिकन हाम्रो यो राष्ट्रिय परिचय पत्रसँग यो टाइअप भएपछि यसलाई दोहोरो पनि नपर्ने, त्यस्तै गरेर यो यसको चाहिँ रिसोर्स पनि बचत हुने अवस्था चाहिँ यसमा छ। यसलाई पनि हामीले यो अब सरकारको सङ्घीय सरकार भन्दा पनि यो एकदम जनताको नागरिकको वृद्ध र अब सीमान्तकृत समुदाय लगायतलाई दिनुपर्ने भएको हुँदा उनीहरूसँग त्यो कार्ड रिन्यू गर्ने, उनीहरूलाई सहज तरिकाले समयमा वितरण गर्ने, यसलाई धेरै मसिनो चाहिँ काम गर्नुपर्ने यसमा हुन्छ। यसमा चाहिँ स्थानीय सरकार लागिरहेको चाहिँ छ। अब यो शोक हो, जब मान्छे मृत्यु भइसकेपछि उसलाई अब विपन्न नागरिक क्रिया खर्च, जनप्रतिनिधिबाट भेटघाट अनि आर्थिक सहायता र अन्य सपोर्टिभ कार्यक्रमहरू जस्तो कसैलाई चाहिँ त ल्याएर अब ज्यालादारीमा भए नि जागिर दिनुपर्ने अवस्था हुन्छ। त्यो एकदम सबै विपन्न भएर कतिपयलाई अब अलिकति यो अलि ठुलै निर्णय गरेर कार्यपालिका अथवा नगरसभाबाट निर्णय गरेर पनि रकम दिएर आर्थिक सहायता गरेर उसको चाहिँ जीवन अथवा जीवन निर्वाह गर्ने मेकानिजम मिलाइदिनु पर्ने हुन्छ। यो मैले शोकको कुरा, मृत्युपक्षको कुरा चाहिँ यहाँ राखेँ। अब सामाजिक सुरक्षामा विभिन्न, अब यो सामाजिक सुरक्षा चाहिँ सङ्घ प्रदेश तिनटै तहमा छ। यो अलिकति अब यसका दुईटै पक्ष छन्, एउटा राम्रो पक्ष पनि छ, यसले मान्छेलाई सपोर्ट गरेको छ। अब यसमा अब यो नराम्रो पक्ष भनेको यसको चाहिँ एउटै फ्रेमवर्क नभएको कारणबाट यो चाहिँ अब तिनै तहबाट बाँडिने अवस्था छ। तथापि अब हामीले यो आर्थिक सहायता अब धेरै जसो स्थानीय तहले आर्थिक सहायता कार्यविधि बनाएर वितरण गरेको अवस्था छ। अब यो निःशुल्क रक्त सेवा, रगत लिँदाखेरि पैसा त तिर्नु पर्दैन, तथापि त्यसको ब्लडदेखि लिएर अन्य सर्भिस चार्ज भनेर निश्चित रकम चाहिँ त्यो हाम्रो रेड क्रससँग सम्झौता गरेर अनि निश्चित जस्तो हाम्रो देवदह नगरपालिका छ भने यहाँका नागरिक रेड क्रसमा जाँदाखेरि, रगत लिन जाँदाखेरि बिना झन्झट त्यो कुनै पनि ब्यागस्यागको पैसा नतिरिकन सट्ट उहाँहरूले चाहिँ सुलभ तरिकाले सेवा पाउने र त्यसको भुक्तानी चाहिँ नगरपालिकाले दिने प्रावधान छ यो। अब यो श्रमिक वर्गमा कार्यरत वर्ग के अरे असहायहरूलाई पनि निश्चित विभिन्न दिवसमा हामीले चाहिँ उहाँलाई आर्थिक सहायता उपलब्ध गराउनेछ। अब यो मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरेका यो सङ्घीय सरकारको कार्यक्रम हो। यसलाई चाहिँ अब कतिपय अवस्थामा हामी घरमै पुगेर पनि यसको चाहिँ सिफारिस गर्नुपर्ने, यसको रेकर्ड प्रपरली राखिदिनु पर्ने, सङ्घ प्रदेशसँग समन्वय गर्नुपर्ने यस्ता किसिमका कार्यक्रम यसमा भइरहेका छन् भने यो अपाङ्गता भएका व्यक्तिहरूलाई अब परिचय पत्र वितरणदेखि लिएर अन्य विभिन्न सहयोगी सामग्रीहरू चाहिँ हाम्रो वार्षिक रूपमै उनीहरूलाई पहिचान गरेर यसमा एनजिओ आइएनजिओसँग समन्वय गरेर डोर टु डोर चाहिँ वितरण गर्ने परम्परा चाहिँ छ हामी कहाँ। अब यो आधारभूत स्वास्थ्य सेवा चाहिँ अब कतिपय अवस्थामा अब विशेषज्ञ लिएर सेवा लिएर अब हामी नगर अस्पताल र हाम्रो पालिका अथवा स्थानीय तहभित्र रहेका अन्य मेडिकल कलेजहरूसँग सहकार्य गरेर हाम्रो स्वास्थ्य चौकी अनि कलेज के अरे अस्पतालहरूमा यो विशेषज्ञ सेवा दिने पनि गरिएको छ। त्यसै गरेर रेबिजको भ्याक्सिनहरू कुरा नियमित दिने रहेको छ। अब सुरक्षित गर्भपतन सेवाहरू पनि अब यो पछिल्लो चरणमा यो अलिकति दिने चलन बढ्दै गएको हुँदा यो पनि हाम्रो दुई तिनवटा स्वास्थ्य संस्थाहरूमा ठुला मेडिकल कलेजहरूसँग समन्वय गरेर गर्ने गरिएको छ। यो प्रयोगशाला पनि हेर्दाखेरि सानो सानो भए पनि अब यो सुगरको विभिन्न फास्टिङ के के भन्ने हुन्छ, त्यो पनि हामीले यसो अलि मतलब दुर्गम वडाहरूमा यो सेवा पनि सुरुवात चाहिँ गरेर नागरिकसँग नजिक रूपमा हामी पुग्ने प्रयास चाहिँ गरिएको छ। त्यस्तै गरेर यो स्वास्थ्य बिमा चाहिँ हाम्रो देवदह नगर अस्पतालबाट त्यो पहिलो सुरु बिन्दु, प्रवेश बिन्दुको रूपमा त्यहाँबाट प्रवेश गराउने र त्यहाँ हुने उपचार त्यहाँबाट दिने, न त्योभन्दा बढी अन्य के अरे अस्पतालहरूमा रिफर गरेर यो दिने चलन स्वास्थ्य बिमालाई पनि महत्त्वपूर्ण। त्यसले अब अन्य सामाजिक सुरक्षा कार्यक्रमहरू के अरे त्यो डिस्ट्रिब्युटिभ एप्रोचभन्दा हामीले यो बिमालाई चाहिँ बढी फोकस गरेर केही त्यस्ता सीमान्तकृत समुदायको बिमा रकम नै नगरपालिकाले तिरेर पनि यसलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउने चाहिँ प्रयासहरू भइरहेका छन्।
अब यो श्रम रोजगार आप्रवासन पनि अब अहिले यो हाम्रो श्रम मन्त्रालयले प्रत्येक स्थानीय तहमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भइसकेपछि अनि रोजगार सेवा केन्द्र भनेर सशर्त कार्यक्रम अन्तर्गत 3 जनाको दरबन्दी चाहिँ अहिले स्थापना भएको छ। त्यसमार्फत हामीले श्रम रोजगार आप्रवासनमा विभिन्न किसिमका आर्थिक आप्रवासन परामर्श, आर्थिक सहायता, श्रम स्वीकृतिमा सहजीकरण र कतिपय अवस्थामा चाहिँ हामीले स्थानीय रोजगार प्रवर्धन गर्नको लागि यहाँका केही ठुला यो उद्योगहरूसँग हामीले सहकार्य गरेर केही व्यक्तिहरूलाई रोजगारी दिने प्रचलन पनि हामी सुरुवात गरेका छौँ। अनि गएर यो उपचार खर्च, अब यो वैदेशिक रोजगार विभागबाट उपचार खर्च प्राप्त हुने प्रावधान छ। त्यसको लागि चाहिँ स्थानीय तहमा तल्लो तहदेखि हामीले सहजीकरण गरेर रिकमेन्डेसन गर्छौँ। त्यस्तै गरी वैदेशिक रोजगार सन्तति छात्रवृत्ति सहजीकरण कार्यक्रम पनि रहेको छ। यो पनि त्यहाँ गएका र यहाँ स्थानीय तहका कतिपय अवस्थामा अलि समूह उहाँ जानु नलेजहरू नभएर हामी डोर टु डोर पुगेर पनि गर्नुपर्ने अवस्था पनि कतिपय अवस्थामा रहेको देखिन्छ। यो पनि स्थानीय तहबाट सम्पादन भइरहेको छ। अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम समग्रमा सबैलाई जानकारी भएकै कार्यक्रम हो। यसलाई हामीले सकेसम्म कस्टमाइज र लोकलाइज गरेर हाम्रो स्थानीय प्रोजेक्टहरूसँग यसलाई आबद्ध गरेर लाने चाहिँ र यसलाई अलिकति परिणाममुखी बनाउनेतर्फ हामी यहाँ क्रियाशील छौँ। अनि अब अलिकति यो युवा अवस्थामा अघि मैले उता सर्टकटमा भने युवा अवस्थामा रोजगार र उत्पादनसँग जोड्नलाई नगर प्रमुख रोजगार कार्यक्रम नामकरण गरेर त्यसलाई अगाडि बढाइएको छ। यो मैले लाइफ साइकलको कुराहरू चाहिँ गरेँ। अनि अलिकति सरले यहाँ अहिले होल अफ the governance चाहिँ भन्नुभएको सन्दर्भ खास फन्डामेन्टल कुरा त्यही नै हो। त्यसलाई पनि जोड्नलाई हामीले स्थानीय तहमा नागरिक सहभागिता भनेर विभिन्न टोल विकास संस्थालाई वडा वडामा गएर दर्ता गर्ने र ती टोल विकास संस्थामा धेरै प्रबुद्ध व्यक्तिहरू पनि त्यसमा संलग्न हुनुहुन्छ र उहाँहरूलाई उहाँको कतिपय अवस्थामा नलेज नै हामीले लिने र त्यसलाई प्रयोग गर्ने र कतिपय अवस्थामा टोलमा समग्र त्यसमा हुने महिला हिंसा, विभिन्न खोप अभियानहरू लगायतका सामाजिक कार्यक्रममा त्यहाँका टोल विकास संस्थाहरूलाई परिचालन गरेर एउटा नागरिकले अलिकति इनपुट दिँदाखेरि उहाँहरूमा हेप्पिनेस पनि बढ्ने र हामी स्थानीय तहलाई त्यसले चाहिँ अलिकति सहयोग र सपोर्ट पुग्ने र हाम्रा अभियानहरू सफल हुने हिसाब किताबले टोल विकास संस्था गठन र परिचालनलाई हामीले अलि अभियानकै रूपमा चाहिँ लिएर गएका छौँ। र कतिपय अवस्थामा हामीले यो फोहोर मैला वर्गीकरण, सडक बत्ती व्यवस्थापनमा पनि टोल विकास संस्थालाई जिम्मेवार बनाएर काम चाहिँ अगाडि बढेको चाहिँ अवस्था छ। र धेरै जस्तो अहिले तिलोत्तमा लगायतका जस्तो घोराई नगरपालिका हेऱ्यो भने सरहरूलाई पनि जानकारी नै छ, टोल विकास संस्थाको प्रभावकारी परिचालन भयो भने त्यसले एक प्रकारको सन्तुष्टि पनि सिर्जना गर्ने र कार्यक्रममा दिगोपनादेखि लिएर अन्य स्थानीय तहको स्थानीय नागरिकहरूको स्वामित्व पनि बढ्ने अवस्था चाहिँ रहेको छ। यसमा यो खानेपानी पनि अब हाम्रो धेरै यो सशर्त सङ्घीय र प्रदेशबाट नै कार्यक्रम सञ्चालन हुन्छन्, तथापि हाम्रो यो गुणस्तरीय खानेपानी र तिनको दर्ता र नियमनको पाटो पनि अहिले चाहिँ हामीलाई प्राप्त भएको हुँदा यिनलाई नियमन गर्ने, गुणस्तर परीक्षणहरू गर्ने र हाम्रो सानो सानो स्केलमा सानो सानो कम्पोनेन्टमा चाहिँ स्थानीय तहले सपोर्ट पनि गर्छ पूर्वाधार लगायतका कुराहरूमा र यिनीहरूलाई नियमन गरेर गुणस्तर अभिवृद्धिमा गर्नको लागि उनीहरूलाई हामीले साझेदार संस्थाको रूपमा चाहिँ अघि सरले भनेको जस्तो होल अफ the गभर्नेन्सको कन्सेप्ट अनुसार यिनीहरूलाई अगाडि बढाएको अवस्था पनि छ। अब यो वातावरण मैत्री स्थानीय तह धेरै पहिलादेखि नै यो अभ्यासमा आइरहेको छ। अब हामीले यसैलाई अब यो फोहोर मैला वर्गीकरण लगायतका अन्य कामहरू पनि यसलाई जोडेर यो पनि एउटा अभियानकै रूपमा अगाडि बढाउने र यसमा खानेपानी, टोल विकास संस्था, नागरिक समाज लगायतलाई जोडेर अगाडि बढाउने प्रयासहरू भइरहेका छन्। कतिपय वडाहरूलाई हामीले घोषणा पनि गऱ्यौँ र कतिपय अवस्थामा घोषणा गर्न बाँकी पनि रहेको अवस्था छ। अब फोहोर मैला त यो प्राइम जब भयो। यसलाई हामीले एउटा महत्त्वपूर्ण कुरा के गरेका छौँ भन्दाखेरि फोहोरलाई स्रोतमा नै वर्गीकरण गर्ने, अनिवार्य गर्ने र फोहोरको बिक्री वितरण गर्ने। यसलाई अब प्रविधि चाहिँ जोड्न सकेका छैन, तर मेनुअली भयो भने यो काम चाहिँ समुदायमा आधारित रहेर अगाडि बढेको अवस्था चाहिँ छ। अब यो कानुनी भाषा सरले अगाडि चाहिँ भन्नुभयो, मेरो सबै एकै ठाउँमा आयो पोलिसी र ल मेकिङ। अब अहिले हाम्रो नगरपालिकामा 90वटा कानुनहरू निर्माण भएका छन्। यसको थोरै पछाडि मैले केही कुरा राख्छु। अब यो आधारभूत शिक्षा र उसमा म अलिक समय अभाव भएको हुँदा म अलि लागिनँ र म दुई चारवटा कुरा यहाँ राख्न चाहिँ चाहन्छु। सरहरू सुन्दै हुनुहुन्छ हजुर मेरो?
सुनिरहेको छ।
सर स्लाइड मुभ भएको छैन कि?
स्लाइड चाहिँ
भएन सर?
स्लाइड चाहिँ चलेन, तर सुन्नु चाहिँ सुनिरहेको छ सबै कुरा चाहिँ।
ए हुन्छ।
हामी।
ल ल, त्यही हो। ल, केही अनुभवहरू पनि रहेछ।
सके। यहाँ छ।
मुभ भयो सर?
अहिले त अब स्लाइडै हटेछ।
सर, फेरि सेयर गर्नु पर्यो स्लाइड एकचोटि।
है त, भनेपछि
अब कुरा भन्दै जानुभयो हुन्छ।
म सकेँ सर, अब यो देखियो सर?
आयो।
अब यो स्थानीय सभालाई सेवा प्रवाह भनिन्छ। अब धेरै जसो स्थानीय तहलाई यो कार्यक्रमहरू वितरणमुखी भए भन्ने चाहिँ एउटा चार्जिङ चाहिँ छ। यसमा यो वितरणमुखी कार्यक्रम चाहिँ यो आवश्यकता हो कि लोकप्रियता हो कि बाध्यता हो कि, यसमा अलिक गहिरो अध्ययन चाहिँ जरुरी जस्तो लाग्छ मलाई एउटा कुरा। अनि अर्को यो राष्ट्रिय परियोजना तीन तहको सरकारको साझा प्रयासबाट मात्र सम्पन्न गर्न सकिने कुरा रहेछ कि। सेवा प्रवाह भनेको लोक सरले भने जस्तो डिजाइन र डेलिभरी एउटा पार्ट एकदम महत्त्वपूर्ण पार्ट भयो, तर तिनवटा तहको सरकारसँग जोडिएको हुँदा यस्तो राष्ट्रिय परिचय पत्रले अहिले धेरै कुराको चाहिँ हामीलाई स्रोतमा अनि अन्य डिस्ट्रिब्युटिभ कार्यक्रमहरूमा पनि यसले चाहिँ काम गरेको छ। यस्तै किसिमको चाहिँ हामीले बनाउन सकियो भनेदेखि यसले राम्रो गर्छ भन्ने लागेको छ अहिलेको अनुभवमा। अनि यो स्थानीय तहको एकल प्रयासले गर्न सकिने, अब स्थानीय अभिलेख त हामीले चाहिँ यो व्यवस्थापन गर्न सकियो। अब अलिकति हाम्रो कतिपय अवस्थामा तिनटै तहबाट चाहिँ एउटै अभिलेख भइदियो भनेदेखि त्यसले चाहिँ यो सीमान्तकृत समुदायलाई बाँड्ने, गरिबीको रेखा मुनि रहेकालाई बाँड्ने र अन्यलाई बाँड्ने पनि यसबाट सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब यो अर्को कुरा, यो सामाजिक सुरक्षाको, स्वास्थ्य बिमा, स्थानीय तहको सामाजिक सुरक्षा, यी तिन चारवटा जति पनि हाम्रा सोसल सेक्युरिटीका के अरे सिस्टमहरू छन्, ती प्रणाली एक आपसमा चाहिँ आबद्ध भइदिने र त्यसको आधारमा यो चाहिँ गरिब, यो सीमान्तकृत, यो यस्तो, यो यस्तो भन्ने भएदेखि स्रोत चाहिँ त्यो एरियामा चाहिँ फोकस हुन्थ्यो भन्ने जस्तो चाहिँ हाम्रो अनुभवले त्यो देखाएको छ। अब समग्रतामा अघि सरले भने जस्तै यो अलिकति कसले भनिदिने कसले सुन्ने भन्ने चाहिँ छ क्या। सरले अघि चार पाँचवटा कुरा भनिदिनु भयो, डिजाइन यसरी गर्नुहोस्, यस्तो हो, यस्तो यस्तो भनेर जनप्रतिनिधिहरूलाई त्यहाँको संयन्त्रलाई भन्न पाएदेखि अघि सरले भनेका पाँच सातवटा लाइनमा चाहिँ हामीहरू हिँड्न सकिन्थ्यो कि भन्ने मलाई लागेको हो। अब थोरै मैले यहाँ यो अघि हाम्रो अनफन्डेड म्यान्डेट पनि भन्ने गरिन्छ। अब यो स्रोत कम, जिम्मेवारी एकदम ठुलो छ। अघि मधु सरले पनि भन्नुभयो, काम दिएपछि पैसा त दिनु पर्यो नि, कुरोको चुरो सेरोफेरो त्यस्तै कुरो हो। अब दरबन्दी अनुसार शिक्षकको अभाव हुँदाखेरि हामीले ठुलो स्रोत चाहिँ शिक्षामा लगानी गरिराख्नु परेको छ र स्वास्थ्य प्रणालीको कस्टमाइज नहुँदाखेरि चाहिँ अब त्यहाँ पनि अब साबिककै प्रणाली छ, त्यहाँ कहाँ कति चाहिने, कस्तो चाहिने, विषयको सेवा चाहिने कि नचाहिने हो कि मर्ज गर्नुपर्ने हो कि, त्यो किसिमको कस्टमाइज स्रोत यसले पनि कन्ज्युम गरेको छ।
Idea of sorry.
कुरा प्रत्येक 753मा एउटा एउटा नगर अस्पताल चाहिने हो कि होइन, यसले पनि रिसोर्स चाहिँ स्थानीय तहको धेरै रिसोर्स चाहिँ कन्ज्युम गरिदिइराखेको छ। अनि गएर प्रत्येक स्थानीय तहमा औद्योगिक ग्राम छ, यो आवश्यकता हो कि होइन, यसले पनि स्थानीय तहको रिसोर्स चाहिँ यसले पनि कन्ज्युम गरिरहेको छ। अब यो भूमिहीन सुकुम्बासी अवकाशवासीलाई जग्गा वितरण कार्यक्रम, यसले पनि ठुलो मात्रामा यो रिसोर्स
कसैको पछाडिबाट आवाज आइरहेछ, बन्द गरिदिनु है।
यसले ठुलो रिसोर्स यसले कन्ज्युम गरिरहेछ र यो चाहिँ कहिले टुङ्गिएन। अब बिचा हुन्छ, सरकार ढल्छ, फेरि यसको संयन्त्र माथि तल चेन्ज हुने, यसले पनि स्थानीय तहलाई अब हाम्रो देवदह नगरपालिकामा हेर्ने हो भने 70% नागरिक हजुरको सुकुम्बासी मतलब अव्यवस्थित बसोबासीको रूपमा हुनुहुन्छ। यहाँ पनि ठुलो स्रोत चाहिँ यो कार्यक्रमले चाहिँ कन्ज्युम गरिरहेको छ र अन्य सशक्त कार्यक्रमहरू पनि कस्टमाइज नहुने र प्राथमिकता नभइकन अब आउँदाखेरि त्यसले पनि जस्तो अब यो कतिपय वनका कार्यक्रमहरू, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायत अन्य अन्य कार्यक्रमहरू पनि माथिबाट आउँछन् र कर्मचारी भर्ना गरियो। कर्मचारी भर्ना गरेपछि तलब, भत्ता, उपदान लगायतका धेरै कुराहरू चाहिँ स्थानीय तहले बियर गर्नुपर्ने हुँदाखेरि यो स्रोत यसले पनि कन्ज्युम गरिरहेको छ र समग्रमा स्रोतमा चाप पर्यो। स्रोतमा चाप पर्दाखेरि अत्यावश्यक क्षेत्रमा हामीले पैसा लगानी गर्न सकेन र त्यो स्रोत लगानी गर्न सकेन र त्यसले गर्दाखेरि के अरे हजुरको यो गुनासो र जन असन्तुष्टि बढ्दै गयो। यो कुरा मैले राखेँ। अब अर्को यो अब एउटा बजेट आयोजना प्राथमिकरणको कुरा त स्थानीय निकायको यो जल्दोबल्दो विषय नै भयो। अब अलि यो स्रोतको चाहिँ कुशलतापूर्वक विनियोजनको लागि स्किल, अघि सरले भने जस्तो हाम्रो क्यापासिटी ग्याप छ। अनि प्राथमिकताकरणमै पनि त्यहाँ अलिकति कुरा योजना छरिने यो अब यो मैले भनिरहनु परेन, सरले अघि पनि भनिसक्नुभयो। अनि सेक्टरल बाँडफाँड गरेर जानुपर्नेमा हामी वडाभन्दा हामी माथि उठ्न सकिएन। वडा वडामा पैसा दिने अब करोड करोड, 1.5 करोड, 2 करोड, त्यसले गर्दाखेरि सेक्टर चाहिँ डेभलपमेन्ट अलिक ओझेलमा परेर अलि यो स्रोतको अलिक टेन्जिबल चाहिँ भएन भन्ने कुरा एउटा।
अनि अर्को स्थानीय तहमा विभिन्न किसिमका समितिहरू छन्, ती समितिहरूको सक्रियता जस्तो सुशासन समिति, लेखा समिति, विधेयक समिति, विधायन समिति छन्। यी समिति सक्रिय भइदिने हो भने यसले अघि सरले भने जस्तो एकाउन्टेबल मेकानिजम पनि बलियो हुने र त्यसले अन्य अब स्थानीय तहमाथि लाग्ने जो चार्जहरू लगाइरहेछ यो पनि न्यूनीकरण हुन्थ्यो। यसको चाहिँ सक्रियताले गर्दा अब जस्तो काठमाडौँ महानगरपालिकामा अलिअलि देखिन्छ, उसले विधेयक पनि समिति लिएर आउने, छलफल गर्ने, के गर्ने छ, अन्त चाहिँ सबै चाहिँ कर्मचारी संयन्त्रमा थोपलिँदाखेरि अलिकति यो चाहिँ अलि भाइब्रेन्ट भएन कि स्थानीय तह भन्ने चाहिँ मेरो अनुभव रहेको छ। अब यो राजस्व प्रणाली साबिकमा गाविसदेखिकै यो प्रणाली चाहिँ इन्क्रिमेन्टल एप्रोचमा अगाडि बढिरहेको छ। यो सबैले रेकमेन्डेसन गर्दा अब सर सबै विज्ञ सर हुनुहुन्छ, यो राजस्व सुधार योजना चाहिँ भनियो, तर समग्र प्रणालीमा होल प्रणालीमै सुधार गर्नुपर्ने अवस्था चाहिँ छ अहिले। त्यो प्रणालीमा सुधार नगरिकन अब सहकारीलाई कति थियो, पोहोर साल 300 लगाएको थियो, अहिले 400। अब यो लोकल एरियाको सहकारीलाई मात्रै यति लगाउने, प्रदेशको यतिलाई लगाउने, सङ्घको यति लगाउने भन्ने किसिमको एप्रोचबाट गयो। फर इक्जाम्पल त्यो यो प्रणालीमा सुधार गर्नको लागि अलिकति यसमा चिन्तन गर्नुपर्ने। अनि यो कानुनको सरले अघि भन्नुभयो पोलिसी एन्ड ल मेकिङ, अब 74मा हाम्रो चाहिँ नमुना कानुनको रूपमा धेरै कानुनहरू आए, त्यसैलाई चाहिँ अब त्यति बेला क्यापासिटी ग्याप पनि थियो, त्यसैलाई चाहिँ बनाइयो। ती सबै सरकार सञ्चालन हुन्छ कानुनबाट हो र ती सबैलाई रिभ्यू गर्नुपर्ने, त्यसलाई अपडेट गर्नुपर्ने, धेरै कानुनहरू बने, यो पनि एउटा चाहिँ ग्याप रहेको अवस्था चाहिँ छ। अर्को यो एसडिजी, एमटिएफ, स्वमूल्याङ्कन, अब एफआरए यस्ता जुन अहिले स्थानीय तहको कार्य सम्पादनको मापन गर्ने जति पनि सूचकहरू छन्, यी सूचकहरूमा चाहिँ हाम्रो समग्र टिम होल अफ the गभर्नेन्सै भनौँ न, स्थानीय तहको होल अफ the governance नै यो विषयमा उहाँहरू केन्द्रित नहुँदाखेरि अनि कतिपय कुराहरू चाहिँ यसो एसडिजीमा धेरै काम भएको छन्, त्यो टाइअप छैन, एमटिएफलाई चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएको छैन। स्वमूल्याङ्कनका कतिपय कुराहरू एउटा मिटिङ कहिले राख्ने भन्ने कुरा मात्रै व्यवस्थापन गर्न सक्दाखेरि पनि स्वमूल्याङ्कन राम्रो गर्न सकिने, यस्ता जति पनि बनाइएका एउटा सूचकमा आधारित रहेका छन्, यिनलाई चाहिँ यो अनिवार्य हो, यसो हो भनेर अलिकति यसलाई राम्रो स्कुलिङ, कोचिङ, अब हजुरले भने जस्तो छलफल गराउन नसक्दाखेरि काम भएको तर यस्तो डकुमेन्टमा नदेखिएको अवस्था पनि छ। अनि अर्को कुरा यो अब समग्रतामा हेर्दाखेरि अब संविधान र कानुनले दिएका कोर बिजनेस, स्थानीय तह कोर बिजनेसमा केन्द्रित भएर जनप्रतिनिधि सबै अब स्थानीय कर्मचारी सारा त कोर बिजनेसमा केन्द्रित हुनुपर्नेमा नन कोरमा बढी ध्यान गयो र कोर बिजनेस चाहिँ अलिकति ओझेलमा पर्दाखेरि पनि अब यो सेवा प्रवाह प्रभावकारी नहुने र अब के अरे नागरिकको गुनासो पनि आउने छ। र यो सेवा प्रवाह अघि पनि सरले भन्नु तिनै तहको चाहिँ संयुक्त प्रयासबाट चाहिँ अन्तराबद्ध रहेको हुने रहेछ कि यो। जस्तो अब नागरिकता सिफारिस चाहिँ जिल्ला नागरिकता जिल्ला प्रशासनले वितरण गर्छ भने त्यसको चाहिँ हजुरको सिफारिस गर्ने काम यहाँ हुन्छ। अहिले नागरिकता सिफारिस अनलाइनबाट गर्ने अथवा के अरे विद्युतीय माध्यमबाट गर्ने भन्ने अहिले अभ्यास चाहिँ चलिराखेको छ। त्यसले गर्दाखेरि अब भर्खर हामी रूपन्देहीमा पनि त्यसको चाहिँ ट्रेनिङहरू उहाँले सघाउनु भयो। त्यो गर्दा नागरिकहरूलाई घरमै बसेर अथवा निश्चित ठाउँमा बसेर के के चाहिन्छ अपलोड गर्दाखेरि ओहोरो दोहोरो गर्नु नपर्ने र त्यसले समय पनि घटाउने र नागरिकको गुनासो पनि कम हुने जस्तो मलाई लाग्छ। यो यसलाई अब सङ्घ प्रदेश तिनटै मिलेर गर्नुपर्ने जस्तो देख्छु। उदाहरणको लागि मैले यहाँ पेस गरेँ। अब कतिपय अवस्थामा के छ भन्दा यो हरेक कुराको अभिलेखीकरण, प्रविधिमा आधारित अभिलेखीकरण हाम्रो नहुँदाखेरि अब नागरिकहरूमा सेवा प्राप्त गर्नलाई बढी चाहिँ उहाँहरू हैरानी खेप्नुपर्ने र त्यसले गर्दाखेरि असन्तुष्टि चाहिँ चुलिने जस्तो देखियो। जस्तो अब नागरिकको जग्गा रोकेर राख्ने तर रोक्का राखेको कागजको अभिलेखीकरण नहुने। अब साबिकमा कुनै गाउँपालिका गाविस हुँदाखेरि कुनै नागरिकको जग्गा रोक्का राखियो, जग्गा रोक्का राखेको प्रमाण न
मैले त्यो नराम्रो भने नै
मैले तिमीले नराम्रो भनेकै छैन।
ए विजयजी बन्द गरौँ न त्यो ऊ चाहिँ।
हजुरको त्यो रोक्का राखेको चिठी न हजुरको मालपोत कार्यालयसँग छ न हामी स्थानीय तहसँग छ। अब मैले स्थानीय तहले लेख्दाखेरि अब त्यो कुन चिठी हो त्यसको ओसी पनि नभेटिने र ऊ दुई ठाउँमा त्यसको डकुमेन्ट नभेटिने, त्यसले गर्दाखेरि त्यसको अलिकति प्रणालीमा आबद्ध त्यो अभिलेखीकरण त्यो चिठीपत्र राख्ने मेकानिजम हुने हो भने त फलानु मान्छेले चाहिँ रोक्का राखेको रहेछ भन्ने थाहा हुन्थ्यो अथवा फलानु कार्यालयले फलानु समयमा यो चिठी रहेछ भन्ने देखाउन सकिन्थ्यो। त्यसले गर्दाखेरि नागरिकलाई अलिकति हैरानी र ऊ भइरहेको के अरे समस्या भइरहेको छ। अब यो अर्को चाहिँ हामीले यहाँ स्थानीय तहमा अलि फिलिङ गरेको यो सिफारिसको सकस, मैले त यसलाई सिफारिस सेवा सकस भन्ने नाम राखेको छु। अब यो जुनसुकै ठाउँमा पनि अब सिफारिस चाहिँ कि कानुनले भन्नु पऱ्यो कि कार्यविधिले भन्नु पऱ्यो, कुनै एउटा न एउटा मेकानिजमले चाहिँ भन्दाखेरि ठिक हुन्छ। अब कसैले अब कुनै नागरिकप्रति कसैको त अविश्वास सिर्जना भयो भने ल स्थानीय तहको सिफारिस भन्ने चाहिँ चलनले गर्दाखेरि सेवा प्रवाहको हाम्रो चरण जुन एउटा हाइरार्की हुन्छ, एउटा तह वृद्धि भयो कि। अब मान्छे आउँछ, पहिला वडामा जान्छ सिफारिस लिन जान्छ, वडाबाट नगरपालिकामा आउँछ, नगरपालिकाबाट फेरि प्रदेश कार्यालयमा जान्छ। यसले गर्दाखेरि सेवा प्रवाहको जुन चक्र छ त्यसमा जो सिफारिस अनावश्यक सिफारिस माग्ने चलनले सेवा प्राप्तिको तह बढ्न गयो र सेवा प्राप्तिको तह बढ्न जाँदाखेरि नागरिकले अनावश्यक झन्झट चाहिँ फिलिङ गरेर एउटा गुनासो चाहिँ बढ्यो भन्ने मेरो अनुभव रह्यो। जस्तो मैले एउटा हजुरलाई उदाहरण यहाँ मैले पेस गर्न चाहन्छु। जस्तो प्रदेश
सकौँ है
ल ल, मैले अब धेरै टाइम छैन, सकियो हजुर। जस्तो कुनै एउटा आयोजना प्रदेशको पर्यो, आयोजना प्रदेशको परिसकेपछि त्यो आयोजना कार्यान्वयन गर्नको लागि प्रदेशले अनि के उसको कार्यालय भैरवा, प्रदेश दाङ अनि कार्यालय भैरवा, भैरवाबाट वडा कार्यालय, वडा कार्यालयबाट यहाँबाट सिफारिस माग्न आउने र त्यो सिफारिस चाहिँ किन माग्न आइँदो रहेछ त भन्दाखेरि हजुरको त्यो एउटा त्यो विश्वास, त्यो के भन्छ हजुरको विश्वस्त हुनुको लागि त्यो जग्गाको स्वामित्वको प्रश्न हुँदो रहेछ, त्यहाँ विवाद हुँदो रहेछ, भोलि फसिन्छ कि केही गरिन्छ कि भन्ने त्यस्तो किसिमको प्रोजेक्ट आइडेन्टिफाई गर्दाखेरि त्यसको जुन बेसिक रूपमा जे जे कुराहरू तर्जुमा गरेर त्यो कुनै आयोजना पर्नुपर्ने त्यो आयोजना त्यसरी नपर्ने र सबै कुराको त्यो हजुरको त्यसको एउटा भार चाहिँ त्यसको पुष्टि गर्ने भार स्थानीय तहलाई दिँदाखेरि दिने चलनले गर्दाखेरि यो सिफारिसको अलिक चक्रमा नागरिकहरू घुम्ने अवस्था रहेको छ। र पछिल्लो चरणमा मैले सकाएमा धेरै छैन, अब अलिअलि अब स्थानीय तहमा आएका जनप्रतिनिधिहरूले पनि वडा अध्यक्षहरूले स्थानीय नागरिकहरूलाई कानुनले दिनुपर्ने सिफारिसहरू पनि नदिएको चाहिँ मैले 3-4वटा नगरपालिकामा म आफै अनुभूति गरेँ। यसले पनि अलिकति यो पनि राम्रो अभ्यास चाहिँ होइन भन्ने मलाई लाग्छ। अब कतिपय अवस्थामा चाहिँ सङ्घीय सरकारले निश्चित सूचक बनाएको हुन्छ, त्यो सूचक आधारमा कुनै निश्चित ठाउँमा पैसा जानुपर्ने हुन्छ र त्यहाँ स्कुलको र वडा अध्यक्षको कुरो मिलेन भने उसले बरु स्कुल बिग्रोस् यो पैसा चाहिन्न भन्ने त्यस्तो किसिमको चाहिँ अलिअलि छ। र अघि सरले भने जस्तै यो विभिन्न एउटा म्यानेजर हुनको लागि अथवा एउटा लिडर हुनको लागि जे यस्ता किसिमका क्वालिटीहरू चाहिँ सरले अघि चाहिँ भन्नुभयो, त्यसको ग्याप भएको कारणबाट पनि हामीले अब कति अवस्थामा कर सहयोगिता अभियान, फोहोर वर्गीकरणको अभियान, हरियाली पर्वत अभियान जो थोरै पैसामा धेरै राम्रो आउटपुट दिन सक्ने कुराहरू पनि त्यसले चाहिँ काम गर्न सक्ने अवस्था चाहिँ छैन। अब यो सिफारिस किन यस्तो हुँदो रहेछ भन्दा यो नागरिकप्रति अलिक ट्रस्टको कुरा, ट्रस्ट गर्न नसक्ने, यसले छल्छ कि यो छ कि भन्ने त्यस्तो किसिमको ट्रस्ट नहुने र सेवा प्रवाहसँग चाहिँ सूचनाहरूको अन्तराबद्धता पनि नभएको कारणबाट पनि मान्छेहरूले चाहिँ सिफारिसहरू यस्तो अलिक बढी नागरिकप्रति अविश्वास गर्दाखेरि अनि यो सेवा प्रवाह अलिक जटिल बन्ने, हुने काम पनि 2 दिन लाग्ने त्यस्तो किसिमको चाहिँ अनुभव रह्यो। अब समग्रमा चाहिँ अब सरले चाहिँ भन्नुभएको थियो, मैले चाहिँ यो कति यो क्यापासिटी ग्याप अथवा यो भनेर लेखाउँ लोकसेवा जस्तो हुन्छ भनेर मैले धेरै कुरा नलेखिकन यो एउटा लास्टमा क्यापासिटी ग्याप छ मात्रै भन्ने मैले लेखाएको छु। र केही मैले एक दुईवटा यो हाम्रो यो फोहोर मैला अभियान, फोहोर मैलाको वर्गीकरण अभियान अनि गएर यस्तो एउटा कुरा यो हामीले लास्टमा चाहिँ यो स्थानीय तहको रिसोर्स चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो रिसोर्स महत्त्वपूर्ण कुरा भएको हुँदाखेरि लोकल रिसोर्स जेनेरेट गर्नको लागि पहिला चाहिँ जनप्रतिनिधि आफै अनि स्थानीय तहको सञ्चित कोषबाट तलब भत्ता खाने शिक्षक कर्मचारी, स्वास्थ्यकर्मी सबै अनि समाजका विभिन्न सङ्घ संस्थाबाट चाहिँ सङ्घ संस्थामा आबद्ध भएका सबै र उपभोक्ता समिति सबै जो चाहिँ नगरपालिकाको सञ्चित कोषसँग प्रत्यक्ष जोडिनुहुन्छ उहाँले पहिला आफूले नियमसङ्गत कानुनले भनेको कुरा तिर्नुपर्ने ट्याक्स, लोकल ट्याक्स, सम्पत्ति कर, भूमि कर लगायतका व्यवसाय दर्ता जो नियम एउटा स्थानीय तहले नियमन गर्नुपर्ने विधिभित्र रहेर पहिला एउटा समाजका अलिक जान्ने चल्ता पूर्जा मान्छे चाहिँ अलि नमुना मोडेल बनाऊ, त्यसपछि अरूलाई भन्न सजिलो हुन्छ भनेर यो खास गरिकन अब यो बर्घाट अनि तिलोत्तमा अनि हजुरको यता अर्घाखाँची र बाणगङ्गामा यो चाहिँ नो ट्याक्स नो पे नीति चाहिँ लागू गरिएर यसले के रिसोर्सलाई चाहिँ अलि जेनेरेट गर्न चाहिँ सहयोग पुऱ्याएको अवस्था चाहिँ थियो। यति भन्दै मैले मेरो प्रस्तुति चाहिँ सकाउँछु। धन्यवाद।
धन्यवाद सापकोटा दाइ। सबभन्दा पहिलो त अत्यन्त छोटै समयमा सबै कुरो कभर गरेर गरिदिनु भयो। मलाई त के लाग्यो भने यहाँलाई त एक फुल सेसन 1-1.5 घन्टाको दिनुपर्ने रहेछ, जस्टिस न्याय हुने। तपाईँले अब धेरै कुराहरू ल्याउनु भयो। अब पनि यसलाई एउटा मानिसको जीवन चक्रमा आधारित रहेर सेवा दिन मिल्छ भन्नेदेखि लिएर अब त्यहाँ विभिन्न भएका समस्याहरू, अब सामाजिक सुरक्षा, सिफारिसको चक्कर। तपाईँले साह्रै महत्त्वपूर्ण के कुरा के उठाउनु भयो भने एउटा नागरिकले र सरकारको बिचमा विश्वासको सङ्कट, त त्योभन्दा पनि नागरिकले सरकारलाई, सरकारले नागरिकलाई विश्वास नगर्ने। म एउटा उदाहरण दिन्छु। म सचिव हुँदाखेरि एउटा ब्याङ्ककमा चाहिँ नि एउटा नेपाली र विदेशीसँग चाहिँ नि बिहा भएछ, ब्याङ्ककको थाइल्यान्डको कोर्टमा दर्ता गरेको। अनि उसले सम्बन्धित एम्बेसीबाट सिफारिस ल्याऊ भनेछ क्या त्यो कोर्टले, अनि उसले दर्ता गरिदिने। अनि नर्वेजियन रहेछ त्यो विदेशी केटी मान्छे चाहिँ, केटा मान्छे नेपाली रहेछ, नर्वेजियन उसले उही दिनमा दियो। हाम्रो चाहिँ नि त्यहाँबाट फेरि उसले त्यहाँबाट परराष्ट्र मन्त्रालय पठायो, परराष्ट्र मन्त्रालयबाट चाहिँ नि उहाँ गृह मन्त्रालय पठायो, गृह मन्त्रालयबाट जिल्ला प्रशासन, त्यहाँबाट सिडिओ, अब लोकल स्थानीय तह कहाँ कहाँबाट चाहिँ बिहा भएको छ कि चाहिँ यो गर्न मिल्ने कि नमिल्ने स्वीकृतिमा आयो। त्यो 6 महिना पनि आएन, नआएको रहेछ। अनि तिनीहरू चाहिँ मलाई भेट्न आएको थियो, म त्यहाँ ब्याङ्ककमा पुगेँ। अनि उनीहरूलाई चाहिँ नि मैले त्यो महिलालाई सोधेँ, तिम्रो के आधारमा तिम्रो सर, मेरो त एकै दिनमा दियो भन्छ, तिम्रो आज चाहिँ के आधार, हाम्रो त 6 महिनादेखि दिएको छैन, कतिपल्ट ताकेता गर्दा पनि दिँदैन। अनि उसले के भन्छ, के आधारमा तिम्रो दियो, हाम्रो त सेम डेमा दियो, एकैछिनमा दियो भने, our government trust our people भने क्या उसले, हाम्रो चाहिँ नि हाम्रो सरकारले हाम्रो जनतालाई विश्वास गर्छ। हामी चाहिँ के छ भने सम्पूर्ण चिजहरू हामीले त्यसरी डिजाइन गरेका छौँ, जनतालाई विश्वास नगर्ने भने एटेस्टेसन गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने। पहिले पहिले म परराष्ट्र सचिव हुँदाखेरि तपाईँको त्यो नागरिकतामा चाहिँ सिफारिस गर्नुपर्ने, अधिकृत अथवा कुनै गाउँपालिका नगरपालिका सिफारिस गर्नु त्यो हामीले हटाइदियौँ। अहिले अनावश्यक रूपमा सिफारिसहरू धेरै थपिए, तपाईँले भन्नुभयो ठिक, सिफारिसको चक्कर छ, अब बिहा गर्नु पनि सिफारिस चाहिने भन्ने पनि आएको थियो अलि त्यो एकचोटि होइन, अब कानुनमै लेखेको बाहेक पनि सिफारिस। त्यस कारण त्यो स्थानीय तहलाई, तर जुन तरिकाले तपाईँले अहिले प्रस्तुत गर्नुभएको छ त्यसबाट मलाई के लाग्छ भने अब एक किसिमको तपाईँले गर्नुभएको ठाउँहरूको अनुभवको आधार र अहिले देवदहकै हिसाब हेर्दा त मोडल त्यो सबै कामहरू सबैतिर गर्ने हो भने त स्थानीय तहको सेवा प्रवाहमा धेरै ठुलो चाहिँ गुणात्मक परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। यहाँको तपाईँको व्यक्तिगत पनि योगदान होला, तपाईँ गएका ठाउँहरूमा त्यस्तो राम्रो भएको छ भनेर नै हामीले पनि पुरस्कृत पनि गरेका थियौँ। जस छोटो समयमा यति राम्रो कुराहरू तपाईँले राखिदिनु भयो। खास गरेर यसमा तिन तहको सरकारको बिचको समन्वयको बारेमा चाहिँ नि कतिपय सेवाहरू त इन्टिग्रेटेड हुनुपर्ने खालको छ, राष्ट्रिय परिचय पत्रमा आबादी छ, सामाजिक सुरक्षामा त्यस्तै छ, तपाईँको अरू चाहिँ नि के अरे अब जग्गाको बारेमा त्यस्तै छ, त्यो प्रविधिहरू पनि इन्टिग्रेसन हुनुपर्ने, डेटा पनि इन्टिग्रेसन हुनुपर्ने कुरा पनि तपाईँले राम्रोसँग उठाइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। अब हाम्रो यहाँ धेरै सरहरू हुनुहुन्छ, म्याडमहरू, एकछिन फ्लोर खोल्नुपर्छ। मेरोबाट अलि नदेखा हुनाले दिलीप सरलाई म अनुरोध गर्छु एकचोटि यो बाँकी फ्लोर खोल्ने र कसलाई कसलाई दिने चाहिँ, मेरो चाहिँ आफ्नो मात्रै देखिरहेको छु क्या मैले, तपाईँलाई र मलाई मात्रै देखिरहेको छु।
ए ए हजुर, होइन यसो छ, यहाँ गर्न मिल्छ, मैले यहाँ मल्टी गरिदिन्छु, आइहाल्छ सर।
एकचोटि को को हुनुहुन्छ? हुन्छ,
मिल्छ सर।
के भएर आएन?
ग्यालरी गरेपछि अब सबै देखिन्छ सर।
हो होइन, ग्यालरी को को हुनुहुन्थ्यो भन्न पाए हुन्थ्यो, मेरोमा देखेन, आफैलाई मात्रै देखाइरहेको छु।
ए न एकचोटि भोलिन्टियर भनौँ कि सर, नत्र भने।
पार्टिसिप ल ल एकचोटि भनौँ न, होइन सरहरूले, उहाँ सर म्याडम को हुनुहुन्छ, किनभने सरलाई देखाइदिएँ मैले, विष्णु उप्रेती सरलाई, दामोदर रेग्मी सर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले नामै लिएँ। अरू कोही कोही हुनुहुन्छ भने फ्लोर लिएर यसो कुरा गरौँ त ल। के यस्तो बारे।
यसो गरेर मधु सर, सरले नाम लिइहाल्यो भने मैले यसो आधा मिनट जतिको समय लिन्छु।
हजुर
वास्तवमा आज राजेन्द्र सर र किरण सापकोटाले साह्रै उत्कृष्ट प्रस्तुति गर्नुभयो, दुवैजनालाई हार्दिक धन्यवाद छ।
हजुर।
पान उत्कृष्ट राष्ट्र सेवक सम्मानबाट सम्मानित हुनुभएका किरण सापकोटालाई पुनः सबैको तर्फबाट बधाई छ। मैले चाहिँ मधु सर सूत्रबद्ध रूपमा के भन्छु भने 74 सालदेखि तीन तहको सरकार अगाडि बढ्यो, त्यसमा चाहिँ कुनै विवाद छैन। हाम्रो राजेन्द्र अधिकारी सर जस्ताले तिनटैको इन्डिकेटरको आधारमा जाँच्ने हो भने सङ्घीय सरकारभन्दा स्थानीय सरकार उम्दा छ, सङ्घीय सरकार 2 नम्बरमा छ, प्रदेश सरकार 3 नम्बरमा छ। त्यो स्थानीय सरकारको मात्रै हेर्दाखेरि कमी कमजोरी देखिन्छ। त्यसरी तिनटालाई कम्पेयर गऱ्यो भने त 74 पछि चाहिँ स्थानीय सरकार उम्दा छ। 2, यो वास्तवमा सबै जनताको सेवा चाहिँ अहिले पाउने ठाउँ चाहिँ पहिला पहिला जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय भन्ने जस्तो अहिले वडा कार्यालय हो। करिब 7000 वटा छन्। त्यो वडा कार्यालयमा चाहिँ बकाइदा राजेन्द्र सरहरूले जुन ब्याटमा ट्रेनिङ दिएको सेक्सन अफिसर हो त्यस्तोको कमान्डमा वडा कार्यालय चल्नुपर्ने। हामीले वडा कार्यालय एकदम नेग्लेक्ट गऱ्यौँ, बुझेनौँ। यो कुनै कुनै सिडिओले दिने सर्भिसभन्दा वडा कार्यालयले दिने सर्भिस कम छैन, त्यसमा हाम्रो ध्यान गएन। तेस्रो कुरो अनुदानमा चाहिँ स्थानीय तहले नै बुझेन। सामान्यकरण अनुदान भन्ने चाहिँ त्यो वित्त आयोगको सिफारिसमा जाने भयो, त्यसले अलिअलि काम गर्ने भए। यो समपूरक भन्ने र विशेष अनुदान भन्ने कुनै पनि मेयर र वडा अध्यक्षले कुरै बुझेनन्। यो वास्तवमा गर्नुपर्ने त्यहाँ जोड थियो। अब सबै पैसा जति सशर्तमा गयो, अहिले त 90% सशर्त, अरू चाहिँ त 10% भित्र पर्न गयो। चौथो कुरो चाहिँ राजस्व असुलीमा चाहिँ आन्तरिक राजस्व असुलीमा पालिकाहरू अत्यन्त कमजोर भए। केही मेयर त यस्ता पनि देखा परे, मेरो पालिका ट्याक्स फ्री भने, त्यस्तालाई मैले मेयर साहब पहिला तपाईँको जागिर खोसिन्छ, मैले खोज्न मिल्ने भए अहिले तपाईँलाई then there मेयरबाट हटाइदिन्थेँ तपाईँलाई, यस्ता भिखमग्गा पनि मेयर पनि हुन योग्य हुन्छ कहीँ भनेर नि भनियो। पाँचौँ कुरा चाहिँ नि यो वास्तवमा प्रदेशका सम्पूर्ण मुख्यमन्त्री सहितका सम्पूर्ण सांसद स्थानीय तहको अधिकार खोस्न उद्धत छन्। सङ्घमा सम्माननीय प्रधानमन्त्रीदेखि सम्पूर्ण मन्त्री, सङ्घमा रहेको सम्पूर्ण सचिव चाहिँ स्थानीय तहको विपक्षमा छन्। तिनीहरूले होल बढी नै सङ्घ र प्रदेश चाहिँ अहिले स्थानीयको विपक्षमा लाग्दा पनि स्थानीयले यतिको गर्न सकेका छन्। ती त जनताले चाहिँ धन्न मेयर र अध्यक्षलाई चाहिँ निर्वाचित गरेका रहेछन्, कोही पनि यसको फरमा छैन। छैटौँ कुरो प्रमुख प्रशासकीय अधिकृत भन्ने हामीले यस्तो गऱ्यौँ, सामान्य प्रशासन मन्त्रालयको ध्यान पटक्कै गएन, जोसुकै बाटो हिँड्ने पनि भयो, यो असल खराब भन्ने केही मतलब भएन। प्रमुख प्रशासकीय अधिकृत मियो थियो केन्द्र सरकारको, त्यो नै अब 200 पद त रिक्तै हुने भयो। यस्तो हाफेजाड भयो भनी साध्यै भएन। सातौँ कुरामा चाहिँ नि मेरो विचारमा मिल्छ भने सुरुमा 5%, 4%, 3%, 2% गर्दै कुल प्रशासनिक बजेटको क्षमता विकासमा अनिवार्य रूपमा तालिम लिनै पर्ने, त्यो तालिमको बेलामा उद्घाटन मोबाइल भन्ने कुरो छुन पनि नपाउने, त्यस्ता केही सरसहित नपढाउने हो भनेदेखि स्थानीय तहले नै पछि डिजास्टर गर्छन् जस्तो लाग्छ। आठौँमा चाहिँ मैले देखेको चाहिँ यो कार्यपालिका र मधु सर सभा भन्ने चाहिँ पुरै छासमिस हो। वास्तवमा हाम्रो चाहिँ तल पनि संसदै थियो, त्यो संसदलाई सांसदको रूपमा प्रस्तुतै गर्न सकिएन। त्यो सभा त पुरै मासु चिउरा खानेमै गयो, बर्बादै भयो। कानुन त्यहाँबाट बन्नुपर्ने, त्यो कानुन बन्ने ठाउँमा कसैलाई नि केही कानुन थाहा छैन। प्रमुख प्रशासकले जे बनाइदियो त्यो केन्द्रबाट गएको कृष्ण सापकोटाले भने जस्तो नमुना कानुनमा पालिकाको नाम मात्रै हालेर कहिलेकाहीँ त नाम पनि अर्कैको पर्ने त्यस्तो अवस्था आयो। र अन्त्यमा मैले देखेको चाहिँ एउटा चिज चाहिँ रेमेडी छ मैले देखाएको चाहिँ, जसरी राष्ट्रपति उपराष्ट्रपति सभामुख निर्वाचित भएपछि दलबाट हट्नुहुन्छ, सभामुख चाहिँ मिल्छ अझ बढी। सभामुख सुभाष नेमाङ चाहिँ एमालेबाट हट्नुभयो, 5 वर्ष सभामुख सकिएपछि फेरि एमाले हुनुभयो। त्यसै गरी नेपालका 753वटा चाहिँ मेयर, अध्यक्ष, उपमेयर, उपाध्यक्ष सबै 5 वर्ष चाहिँ काङ्ग्रेस एमाले नहुने, फेरि 5 वर्षपछि काङ्ग्रेस एमाले हुने भन्ने प्रणालीमा ल्याइदिने हो भने अहिले भएको स्थानीय तह मेरो विचारमा 5 टाइम्स बेटर हुन्छ भन्ने मलाई लाग्छ। प्रस्तुति चाहिँ साह्रै राम्रो, मैले यति इन्टरभेन गरेँ।
Thank you sir. मलाई पनि त्यो सरको एउटा पोइन्टमा खालि भन्न मन लाग्यो। म हिजो र अस्ति 2 दिन गरेर दुईवटा वडा कार्यालय, दुईवटा नगरपालिका गएँ कि वास्तवमै त्यहाँ चाहिँ नि सर्भिस राम्रो छ भने मलाई चिनेर पूर्व प्रधान सचिव यस्तो पानको अध्यक्ष भनेर चिनेर गरेको भए त त्यो बेग्लै नचिनिकन म यसै सेवाग्राही भएर जाँदा पनि सोफामा राखेर एक ठाउँमा चाहिँ त्यो उनीहरूले दुई ठाउँमा सोफामा राखेर बसेर उहाँले रिस्पोन्स गरेर गर्नुभयो। प्लस तपाईँको चाहिँ नि त्यो 48 सालको रेकर्ड चाहिएको थियो एउटा, त्यो 48 सालको रेकर्ड पनि तुरुन्त भेटियो भने त्यो धेरै अहिले चाहिँ मुस्कानसहितको सेवा भन्छ नि, धेरै सुधार वास्तवमा एकदमै राम्रो सर्भिस ओरिएन्टेसन भएको देखेँ क्या मैले चाहिँ। त्यस्तो मैले आफ्नो पनि उदाहरण भनेको। त्यस कारणले सरले बहुत राम्रो पोइन्टहरू उठाइदिनु भएको छ। क्षमता विकासमा लगानी गर्नुपर्छ, बिना लगानी त तपाईँको चाहिँ नि हुँदैन। त्यस कारणले चाहिँ स्थानीय तहको बजेट 2% 5% तालिम मात्रै होइन कि अरू पनि क्षमता विकासमा लगानी गर्नुपर्ने किसिमले चाहिँ एउटा बाध्य पुँजीगत खर्चको मार्फत गर्नुपर्ने सिस्टम पनि गर्नुपर्छ भन्ने सरले उठाउनु भयो। बडा राम्रो पोइन्टहरू दिनुभयो सर, thank you. अब अरू मैले यहाँबाट नदेखिकन भन्दाखेरि चाहिँ म दामोदर सर हुनुहुन्छ भने एकचोटि दामोदर सरलाई भने मैले मेरोबाट देखिँदैन यहाँ।
हस् ल, नमस्कार सबै सरलाई नमस्कार।
नमस्ते।
अवसरको लागि पनि धन्यवाद दिन चाहन्छु। दुवैजनाको प्रस्तुति अति नै राम्रो। पहिलो राजेन्द्र सरको अलिक बढी सैद्धान्तिक डाइमेन्सनमा थियो भने दोस्रो प्रस्तुति व्यवहारिक आयाममा थियो। दुइटै नै एकदम समयमा अति राम्रो प्रस्तुति गर्नुभयो। मैले आजको प्रस्तुति तिनवटा डाइमेन्सनमा हेर्छु। एउटा जनताको डाइमेन्सनबाट हेर्ने हो भने जनताले हिजोभन्दा अहिले स्थानीय तह नजिकको बिन्दुको सरकार भए पनि राम्रोसँग सेवा पाइरहेछ। किनकि अब सदरमुकाममा आउनु पर्दैन, आफ्नै ओडामा गएर काम गर्छ। अधिकांश काम ओडाबाट सम्पन्न हुने भनेर ओडा नै एउटा सशक्त ठाउँ बनेको छ र मलाई लाग्छ सङ्घीयता यदि सफल बनाउने हो भने स्थानीय तह त्यो माथि पनि ओडा सबलीकरण हुन आवश्यक छ। तर समस्या कहाँ भयो त भन्दाखेरि हिजोको पालिका अहिले एउटा ओडा बनेको छ। हिजो पालिका जान टाढा थियो, अहिले ओडा टाढा भइरहेछ। त्यसमा अहिले एउटा इस्यु के आइरहेछ भने बरु यो 753 पालिकालाई घटाइदिउँ, लगभग 6500 वडालाई बरु बढाउँ भन्ने एउटा कन्सेप्ट आइरहेको छ। मैले पनि एकाध ठाउँमा लेखेँ, यो वडालाई एउटा वडाको सङ्ख्या बढाउनु पर्ने, वडालाई सशक्तिकरण गर्नुपर्ने छ। अर्को हामी त एकात्मक प्रणालीबाट सङ्घात्मक गए पनि हामी बढी प्रक्रियामुखी छौँ। सानो कुरा मिलेन भने त्यो जनताले दुःख पाइरहेको छ। त्यो स्थानीय तह पनि अधिकांश, केही स्थानीय त राम्रा पनि छ, तर अधिकांशमै प्रक्रियामुखी प्रणाली अझै पनि छ। त्यो प्रक्रियालाई तोड्नुपर्ने छ। यसबाट जनता अलिकता सुख पाउलान्। अर्को कर्मचारीकोबाट हेर्ने हो भने कर्मचारी अब समायोजन पनि त्यसरी त्यति राम्रोसँग गरेर पठाइएन, सङ्घीय निजामती सेवा आएको छैन। कुनै तिनै तहका कर्मचारी अहिले पहिचानविहीन अवस्थामा छन् र स्थानीय तर प्रदेशका कर्मचारीहरूको त्यो वृत्ति विकास कहाँ हुने हो, उनीहरूले पेन्सन पाउने हो कि होइन, यी सबै कुरा अन्यल छ। यो मनोबलयुक्त कर्मचारी प्रशासन अहिले छैन। जति तल गयो धन्न काम गरिदिएका छन् भन्छु मैले, यस्तो अवस्थामा पनि उनीहरूले त्यति काम गरिदिएका छन्। त्यस कारण यो सङ्घीय निजामती सेवा ऐन तत्काल ल्याएर यो वृत्ति विकासका अवसरहरू होरिजेन्टल भर्टिकल मोबिलिटी अगाडि बढाइदिन्छ, होइन भने एउटा ग्याप कर्मचारीमा पनि छ। अर्को अघि बास्कोटा सरले भन्नुभयो निमित्तवाद एकदम फैलायो अहिले। कन्फर्म व्यक्तिहरू काम नपाइकन बस्छ, कन्फर्म व्यक्तिलाई तानिन्छ, एउटा निमित्तले चलाइरहेछ भनेपछि त्यहाँ त्यति राम्रो सिस्टम बस्न सकेको छैन। मेरिटोक्रेसी अलिकता कमजोर हुँदै गएर यो पनि मलाई ग्याप जस्तो लाग्छ। अर्को पोलिटिकल डाइमेन्सन, सबै डाइमेन्सन हेर्ने हो भने क्षमता विकास एकदम कमजोर छ, किनकि नयाँ संरचना प्रदेश स्थानीय त दुइटै नयाँ संरचना हो। त्यो नयाँ संरचनामा कसरी काम गर्ने त्यति जानकारी छैन। हुन त तालिम हाम्रा जम्मै मन्त्रालय दिनदिनै तालिम लिएर जान्छ, तालिमको सङ्ख्या हेर्ने हो भने धेरै तालिम भइरहेको छ, एउटा जनशक्ति पनि धेरै छैन र व्यवस्थित रूपमा क्षमता विकास पनि हुन सकेका छैन। र अलिकता कृष्ण सरले पनि भन्नुभयो यो कैयौँ डकुमेन्टहरू त्यहाँ बनेका छैनन्, बनेका पनि एउटा कन्सल्टेन्टले लर बनाइदिन्छ, उहाँहरूका त्यो डकुमेन्ट बनेको हुन्छ, त्यो डकुमेन्टमा के लेखिएको छ त्यति कुरा पनि उहाँहरूलाई थाहा छैन। यो त्यसको ओरिएन्टेसन गर्ने काम पनि भइरहेको छैन। त्यसो तिन चारवटा डाइमेन्सनमा हामीले सुधार गर्नुपर्छ। एउटा वडालाई सशक्तिकरण गर्नु पऱ्यो, यसको सङ्ख्या बढ्नु पऱ्यो, कर्मचारी मनोबलयुक्त कर्मचारी प्रशासन निर्माणको लागि एउटा मेरिटोक्रेसीमा आधारित निजामती सेवा ऐन ल्याइदिनु पऱ्यो र यो निमित्तवादकोलाई हटाउनुपर्छ भन्ने लाग्छ।
हजुर।
मैले यति भनेर मेरो भनाइ सकेँ।
Thank you Damodar sir, यहाँले त राम्रो कुरा जनताको पक्षबाट भन्दाखेरि हामीले पनि अस्ति पिपुल सेन्ट्रिक गभर्नेन्स भनेर पानको स्ट्यान्डै जारी गरेका छौँ, त्यसै सरले भनेकै पोइन्टलाई रिइन्फोर्स हुने गरी। अनि अर्को सरले भन्नुपर्दाखेरि मलाई त्यो सम्झना आयो क्या, अब यो कर्मचारी ऐनको बारेमा त हाम्रो पनि कुरा छ, अघि नउठायो भने त सरले उठाइदिनु भयो, धन्यवाद त्यसको लागि। अब यो अर्को एउटा चाहिँ यहाँ नउठेको विषय भएको हुनाले सायद अब उहाँहरूमध्ये दुईजनाले कसैले के भन्नु छ कि अथवा जसले फ्लोर लिएर भन्यो भने यो जुन अहिले उपभोक्ता समिति मार्फत काम हुने सिस्टम छ त्यसले चाहिँ अलिकति विकृति नै जन्माएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसले सबै कामहरू उपभोक्ता समितिबाट गर्दाखेरि हेर्दाखेरि जनसहभागिता जस्तो देखिने, तर एकदम संस्थागत रूपमा चाहिँ त्यहाँ चाहिँ माल प्र्याक्टिसहरू चाहिँ विभिन्न करप्सनै जस्तो हुने पनि त्यस्तो पनि छ भन्ने देखिन्छ। हुन त केही कुरा त एकदम राम्रो पनि रहेछ। अघि उहाँ कृष्ण प्रसादजीले भन्नु मध्ये टोल विकास संस्था हाम्रो गाउँतिर पनि थियो क्या, यसको के काम होला, कति राम्रो उद्देश्य रहेछ। अहिले उहाँले बताएपछि यो के काम छैन, बिना काममा यस्तो समिति बनाइदिएछ जस्तो लाग्थ्यो। अहिले उहाँको सुन्दा त फेरि एकदमै राम्रो कुरा रहेछ। फेरि त्यस्तो पनि होला कि मैले नबुझेको हो कि, अलिकति प्रकाश पारिदिनु भने राम्रो हुन्थ्यो सायद सरहरूले, अथवा यसको बारेमा पनि केही अलिकति धारणा आओस्। अब अरू विष्णु सर हुनुहुन्छ भने विष्णु राज उप्रेती सर, डाक्टर साहब उहाँ हुनुहुन्छ भने उहाँलाई।
हेलो, एउटा प्रश्न सोध्न खोजेको छु है।
ए दिनेश सर, लौ त दिनेश सर सुनिनुहुन्छ तपाईँलाई?
विष्णु सरलाई कि दिनेश पन्तलाई?
दिनेश पन्त सरलाई नि भने तपाईँले प्रश्न सोधे भएर मलाई।
ठिक छ, ठिक छ। होइन, मलाई दुइटै प्रेजेन्टेसन अब धेरै राम्रो छन् होइन, धेरै राम्रा छन् दुइटै प्रेजेन्टेसनहरू।
हजुर सुनिया छ।
सुनिन्छ? सुनिएछ? दुइटै प्रेजेन्टेसन अब आफ्नो स्कोपमा राम्रा छन् होइन। मैले सापकोटाजीलाई सोध्न खोजेको के भने, मैले अहिले यो रिसेन्टली 5वटा जति नगरपालिकाहरूको पनि अध्ययन गरेको छु होइन, गर्न पाएँ भनौँ न। सापकोटाजीलाई सोध्न चाहेको छ भने उहाँलाई चाहिँ नि अब हामीले एउटा सफल निजामती सेवकको रूपमा पुरस्कृत पनि हामीले पानले गरेको छ। त्यो हिसाबले हामीले हेर्दाखेरि अहिले यस्तो च्यालेन्जिङ वातावरण जुन लोकल गभर्मेन्टको स्तरमा छ र प्रमुख प्रशासकीय अधिकृतले कस्ता कस्ता चुनौतीहरू चाहिँ नि सामना गरेका छन् भन्ने कुरा पनि केही केही चाहिँ नि हामीले जानकारी पाइयो। त्यो कन्टेक्स्टमा मैले उहाँलाई सोध्न खोजेको चाहिँ उहाँले के ठान्नुहुन्छ, what he thinks is the major factor that made him comfortable made him to perform effectively भन्न खोजेको।
केले तपाईँलाई यस्तो राम्रो के अरे कार्य सम्पादन गर्न प्रेरणा दियो? ठिक छ ल, यो हामी उहाँलाई
के फ्याक्टर थियो जुन फ्याक्टरले यस्तो च्यालेन्जिङ वातावरण उहाँलाई त्यो सफल बनाउनलाई कुन फ्याक्टर थियो उहाँको मतलब पर्सेप्सनमा?
हो, अलि अस्ति अलिकति थोरै।
यसमा यसो पनि छ, यो स्थानीय तहमा अब दुई तिनवटा कुरा छ। अब यो धेरै हजुरले अघि भने जस्तै अब ओभरसाइट एजेन्सीदेखि लिएर अन्य अब कानुनभन्दा बाहिर गएर गर्नुपर्ने जोखिमहरू धेरै छन्। ती जोखिमहरूबाट अब आफू बच्नु पर्यो। आज पनि कार्यपालिका थियो, सङ्घीय सशर्तको 55 लाख रुपियाँ सूचकले एउटा स्कुललाई भन्छ, अर्कोलाई उहाँहरूले अर्को स्कुल भन्नुहुन्छ। त्यो विषयमा धेरै रस्साकसी भयो, आज यसलाई पोस्टपोन गरौँ भनेर भनियो होइन। अब त्यस्ता त्यो उहाँहरूको एउटा मनोविज्ञानलाई पनि अब यस्तै हो स्थानीय तह भनेर त्यसलाई टोलरेट गर्ने एउटा र अलिकति त्यसमा चाहिँ हामीले अब यो हुन्छ नि लालचीपन चाहिँ अलिक कम गर्नुपर्छ कि अब अलिअलि त्यहाँ कमजोरी त रहन्छ नै होइन। त्यो भएर चाहिँ अब यस्तो खरिद प्रक्रियामा कुराहरू चाहिँ खास मेन कुरा चाहिँ स्थानीय तहमा खरिद प्रक्रियालाई सबल र राम्रो बनाइयो भनेदेखि त्यसले धेरै कुराहरू चाहिँ त्यहाँ न्यूनीकरण गर्छ है, एउटा कुरा।
सर, हजुर फ्लोरमै भयो होला, यो उपभोक्ता समितिवालाई पनि थोरै कुरा भन्नु।
यसमा म व्यक्तिगत टिपेँ सरले। अनि एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा चाहिँ जस्तो हामीले जुन जुन काम कार्यविधि छ त्यो कार्यविधि अनुसार चाहिँ गर्ने, अब छैन भनेदेखि त्यसलाई हजुरको बनाउनु पर्यो। र त्यसमा अब ब्याड इन्टेन्सन, अब त्यहाँ कर हजुरको अब मेयर सबै सिस्टमै अब त्यो गलततिर लाग्यो भने त त्यो छोड्नुभन्दा विकल्प छैन। कमसेकम आफूलाई अलिकति संरक्षण गर्ने टिम छ भनेदेखि ल यो विधि अनुसार छ, यो अनुसार जान्न भन्न त्यसरी जाने। र अब कतिपय अवस्थामा गर्नै नमिल्ने छ भने त गर्नु भएन फेरि, र मिल्नेसम्म चाहिँ आफू साह्रै अब एकदम ठाडो भएर भएन कि अब मिल्ने लचकता हुनेसम्म त्यहाँ कार्यविधि बनाएर त्यसलाई अलि डिटेलमा टिप्पणीमा खुलाएर त्यसमा मेनिपुलेसन हुने अवस्था सिर्जना नगरेर त्यसरी चाहिँ त्यो सापेक्ष चाहिँ लैजानु पर्ने हुन्छ। यी दुईवटाले अलिकति त्यहाँ अभिप्रेरित गर्छ। र अर्को कुरा स्थानीय तहमा अब मेरो त घर पाइ पनि यतै हो, म्याडमको जागिर पनि यतै, मेरो घर पनि यतै। त्यसले गर्दाखेरि अब काठमाडौँभन्दा यतातिर अब बुढाबुढीको जागिर सँगसँगै अब सँगै बसेको छ भन्ने हिसाबले मैले चाहिँ अब जानु पनि कहाँ जाने हो र होइन। अब यहाँ अनि नमिलेको कुरा के अरे नराम्रो काम नगरौँ र अलिकति लो कस्ट कामहरू चाहिँ गरौँ। जस्तो अब अहिले हामीले यहाँ अब परिसर सरसफाइ, सम्पदा संरक्षण सरसफाइ अब कम लागतमा पनि काम गर्न सक्ने धेरै ठाउँहरू छन् कि। अब कतिपय अवस्थामा त प्रमुख प्रशासनिक अधिकृत ल सबै नगर प्रहरी सबै जानुहोस् ल आज यो काम गरौँ भने पनि एउटा रिजल्ट देखिने, त्यसमा सबै प्रशंसा पनि हुने होइन। यी तिन चारवटा फ्याक्टरले चाहिँ ल होइन गर्नु जहाँ गर्ने यस्तै हो भन्ने कुरा पनि भयो होइन। अर्को सँगसँगै अलिकति अब रिसोर्स पनि यहाँ तपाईँले डिस्ट्रिब्युट गर्न सामान्य अब भनौँ न अब हजुर अतिथि सत्कार गर्ने यताउति पनि त्यो कहीँ पारदर्शिता त्यहाँ चाहिँ त्यो एउटा भनौँ न अब त्यो एउटा मेकानिजमबाट जान पर्यो। अर्को एक लेभलसम्मको प्रमुख प्रशासनिक अधिकृतलाई अथवा स्थानीय तहमा सुविधा पनि गाडी चढी सर्ने सुविधाहरू पनि मान्छेलाई भएको हुँदाखेरि अब घर पाइको जागिर र उपसचिवको जागिर घरबाट भात खाएर आउनु पर्ने ठाउँ जहाँ गएर यस्तै हो भन्ने अब प्रविधिले पनि घरै बसेर हजुरसँग संवाद गर्नु पऱ्यो, काठमाडौँ जान पनि परेन, अनलाइन पढ्न पाइयो होइन। अब पत्र पत्रिका यहाँ यस्ता सबै कुराले गर्दाखेरि अब जहाँ गएर यस्तै भन्ने किसिमले ल गरौँ भन्ने हिसाब किताबले बसियो होइन। यही हो सर मेरो त व्यक्तिगत रूपमा। अनि सरले उपभोक्ताको कुरा मैले थोरै जोडेँ है त। यसमा अब यो अब एकदम राम्रै छ 100% भन्ने पनि छैन होइन, अब नराम्रै छ भन्ने पनि होइन। यसमा अब के छ भन्दा उपभोक्ताको निश्चित प्रतिशत लागत चाहिन्छ, जस्तो 25-30 होइन। अब त्यहाँ धेरै मेनिपुलेट गरेदेखि त्यही 30% चाहिँ उनीहरूले मिलाउने हुन् क्या। एउटा कुरा जस्तो मेरो 100%को 100 रुपियाँ काम गर्नु पनि 70% नगरपालिकाले दिनुभयो, 30% उनीहरूले हाल्नुपर्ने हुन्छ होइन। अब गर्ने मान्छेले त 100% यो भइहाल्यो, थप के अरे थप 50-100 रुपियाँ राखेर कन्ट्रिब्युसन गरेर अलि लामो समयसम्म परसम्म लानुहुन्छ अरे होइन। साह्रै मेनिपुलेसन गर्नुभयो भनेदेखि त्यही हजुरको आफूले तिर्नुपर्ने रकम तानतुन गरेर त्यही मिलाउनु होला होइन। एउटा कुरो त्यो रह्यो। दोस्रो कुरो चाहिँ अब यो अब अहिले अर्को मान्छेको अब उताको हेराइ र यतामा फरक छ कि। अब यहाँ निर्माण व्यवसायीले अब यहाँ ठेक्कापट्टा दियो, त्यसमा धेरै जटिलता छन्, समयमा काम सुरु नगर्ने, अलपत्र पार्ने, छोडिदिने, मान्छे हैरानै छन् कि, एउटा त्यो रह्यो। सानो सानो स्केलमा काम गर्नुपर्ने हुन्छ, त्यो फेरि सूचनाको प्रक्रिया जाँदा टाढा जाने, होइन। दुई तिनवटा यी कुराहरूले गर्दाखेरि ल ठिकै छ, उपभोक्ता समिति मिल्नेसम्म गरौँ, यहीँको रिसोर्स काटसाट परेको हुन्छ गर्ने भन्ने कुरा हुन्छ एउटा। दोस्रो चाहिँ अब अघि हजुरले भने जस्तै अब त्यहाँ केही इन्गेज गराउनको लागि पनि यो उपभोक्ता समिति एउटा गर्नै पर्छ भन्ने पनि छन् होइन। अब यो कतिपय अवस्थामा हाम्रा सजिलोको लागि।
ठिक छ सर, ल sir thank you sir clear यसको लागि। अब मैले
दिनेश सर हजुर
के भन्न चाहनु भएको भए एउटा दुईटा अर्को चाहिँ फ्लोर हामी लिन्छौँ अनि त्यसपछि कन्क्लुड जानु पर्ला कसैको छ भने।
ए ल
ल त्यति भएको छैन भने दिलीपजी ल केही कन्क्लुडिङ रिमार्क
ल अलि सजिलो भयो होला है। ल ठिक छ। अब त्यो त त्यो चक्ला तल छ नि, त्यो चक्ला चिसो नभिजोस् भनेर
अब करिब करिब हामी 8:30 भनेपछि लगभग हामी झन् 7बाट सुरु गरियो, झन्डै 1.5 घन्टा हामी भइ पनि सकेछौँ, लामै पनि भइसकेछ। र आज अब हामी त्यस्तो कसैको केही छ भने हात उठाइहालौँ, नत्र भने हामी अब यसलाई चाहिँ अन्तिमतिर जान्छौँ।
ल प्रशासनिक कुरा के छ भने भनेर सक्नुहोस् त। ल
ल सर्वप्रथम त नेपाल जनप्रशासन सङ्घले पाक्षिक रूपमा र त्यसमा पनि बुधबार बुधबारको दिनमा पारेर जुन यो पानटक भनेर विभिन्न इस्युहरूमा विभिन्न विषयहरूमा एउटा चाहिँ बहस पैरवी अथवा छलफल अथवा चाहिँ इन्ट्रेक्सन गर्ने खालको जुन यो क्रम छ, यसलाई चाहिँ हामीले विगतमा अरू विभिन्न कार्यक्रम र चाडबाड र प्लस चाहिँ पानको एजिएमको कारणले हामीले केही समय स्थगन गरेका थियौँ भने फेरि यो चाहिँ आजबाट फेरि यो चाहिँ सुचारू भएको छ। र यस्तै गरेर अब हामी अब निरन्तर रूपमा यसको 15-15 दिनकै हिसाबले नै हामीले चाहिँ यसलाई गर्ने प्रयास चाहिँ हामी जारी राख्नेछौँ। र यस कार्यक्रममा आजको वक्ताको रूपमा हामीलाई समय दिनुभएका, छोटो समयमा पनि हामीलाई समय दिएर जुन एउटा उत्कृष्ट प्रस्तुति गर्नुभयो त्यसको लागि म नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका राजेन्द्र अधिकारी सर भने त्यस्तै गरेर देवदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटा सर दुवैजना चाहिँ एकदम धन्यवादको पात्र हुनुहुन्छ मेरो व्यक्तिगत तर्फबाट र नेपाल जनप्रशासन सङ्घको तर्फबाट उहाँहरू दुईटालाई म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर वास्तवमा यो अहिले स्थानीय तह भनेर भनौँ, जहाँ चाहिँ वास्तवमै भन्ने हो भने जनतासँग एकदम नजिकमा बसेर काम गर्ने निकाय नै त्यही नै हो र जनताले हरेक किसिमका सेवा सुविधा त्यहीँबाट नै पाउनुपर्छ भन्ने मान्यता नै यो अहिलेको संहिताको मान्यता पनि त्यही नै हो। र त्यो अनुसार काम गर्ने क्रममा कतिपयमा सहज ढङ्गबाट भएको पनि हामीले फिडब्याक पाइरहेका छौँ भने कतिपयमा त्यस्तो भएको छैन भने कानुनको पालनाको सन्दर्भमा पनि कतिपय कुराहरू जस्तो कि अहिले अब फेरि मेरो चाहिँ अलिकति यो विषय फरक परेको हुनाले जस्तो कि अहिले धेरै चाहिँ हामी पालिकाहरूमा बुझ्दाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरूको सिलसिलामा पनि कहिलेकाहीँ गुनासोहरू हामी कहाँ चाहिँ आइपिया हुन्छ ठोकिनलाई, जस्तो कि शिक्षकहरू नियुक्ति भए तर चाहिँ ती शिक्षकहरूको पेन्सन खाने कहाँबाट हो भन्ने विषयमा अहिलेसम्म कुनै पनि पालिकाले तिम्रो चाहिँ शिक्षक बापतको कन्ट्रिब्युसन गर तिमी भनेर भनिदिन सकेन भन्ने एउटा खालको कुरा हामी कहाँ धेरै सेवाग्राहीहरू आउनुहुन्छ, हामीलाई सोध्नुहुन्छ। त्यस कारणले त्यो पालिकाहरूले त्यो किन गर्न सकेन भन्ने खालको कुरामा एउटा म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यस्तै गरेर चाहिँ पालिकाकै कर्मचारीहरूको हकमा पनि जुन अहिले सङ्घीय सरकारले चाहिँ आफ्नो कर्मचारीको जिम्मा लियो तर प्रदेश सरकारले र स्थानीय सरकारले त्यो विषयमा जिम्मा लिएनन् भने अब भोलि कर्मचारीहरूको आफ्टर रिटायरमेन्टको चाहिँ उनीहरूको भविष्य के हो त भन्ने बारेमा एउटा अन्यलता देखिसकेका छ। र हामीलाई आशा चाहिँ के छ भने कम्तीमा अब सरले चाहिँ आफ्नो नगरपालिकाबाट भए पनि यसको बजेट फन्डिङ राखिदिएर आफ्नो कर्मचारीको सेवा सुविधाको लागि चाहिँ एउटा सुनिश्चित गरिदिनुहुन्छ कि भन्ने बारेमा पनि मैले अब सरलाई एउटा अनुरोध पनि गर्न चाहेँ, किनभने यो अहिले विषय वास्तवमा पेचिलो छ। आजै पनि म यहाँ प्रदेश मन्त्रालयमा गएर त्यही विषयमा छलफल गरेर आएको थिएँ र भोलि बिहान मेरो प्रेजेन्टेसन पनि छ त्यही विषयमा त्यहाँ गएर। र के देखियो भने अनि त्यहाँको कर्मचारीहरूमा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ 10-10% जम्मा गर्नु चाहिँ भन्यो, तर त्यो फन्ड जम्मा हुन सकेनन् र जम्मा भइसकेपछि फन्ड कहाँ राख्ने भन्ने कुरामा पनि एउटा अन्यल भयो। कानुन कतिपय कुराहरू हाम्रो कानुनी ग्यापहरू पनि छन् भने कतिपय कुरो कानुनी ग्याप भए पनि हाम्रो चाहिँ जुन नगरसभाहरूले निर्णय गरेर भए पनि कानुन नबनेसम्मको लागि यसरी गर्ने भन्ने खालको एउटा मार्ग चाहिँ त्यसलाई प्रशस्त गरेर त्यसरी जान सकियो भने पनि सहज हुन्छ कि भन्ने पनि मलाई लाग्छ। किनभने त्यो सेवाग्राहीलाई सेवा दिने भनेको र मोटिभेसन नै हो र त्यो मोटिभेसन गर्ने काम भनेको कर्मचारीले नै गर्ने हो, होइन? कर्मचारी सन्तुष्ट भयो, मोटिभेट भयो भने त्यसको सेवा राम्रो हुने हो, सेवा प्रभावकारी हुने हो। त्यस कारणले हामीले यो तर्फ पनि अलिकति ध्यान दिनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। र यति भन्दै अब यहाँ
सानो एक सेकेन्डमा यो सरले यो सोधिहाल्नुभयो कि यो कर्मचारीहरूको हाम्रो यो सामाजिक सुरक्षाको जुन अब कोषसँग टाइअप गर्नुपर्ने कुरा छ नि, यसमा अलि नीतिगत रूपमा हाम्रो अलि अन्यलता छ। यस्तै
होइन सर, यसो सर, अब यहीँनिर मैले सर
एकजना विज्ञलाई यसो चाहिँ हामीले यो विषयमा जोड्न पाएदेखि
होइन, यो विषय यसो सर, सामाजिक सुरक्षा कोषको काम र कर्मचारी सञ्चय कोषले गर्ने काम फरक हो। हामीलाई कन्फ्युजन पनि भइरहेछ। सामाजिक सुरक्षा भन्ने बित्तिकै सामाजिक सुरक्षा कार्यक्रम सञ्चय कोषले ल्याइरहेछ र चाहिँ यता सामाजिक सुरक्षा कोषले पनि ल्याइरहेछ। कन्फ्युजन के हो भने सामाजिक सुरक्षा कोष अथवा सामाजिक सुरक्षा सुविधा भन्ने बित्तिकै सामाजिक सुरक्षा कोष भन्नेतिर पनि दौडिरहेछ। त्यस्तो होइन। हामी यो डिमार्केसन लाइन एकदम क्लियर छ। के क्लियर छ भने सरकारी सेक्टरको थायी कर्मचारीको सबै गर्ने कसले भन्दाखेरि कर्मचारी सञ्चय कोषले। त्यसले के गर्छ भने प्रोभिडेन्ट फन्ड सञ्चय कोष जम्मा गर्छ र चाहिँ योगदानमा आधारित निवृत्ति फन्डको व्यवस्थापन गर्छ कर्मचारी सञ्चय कोषले। भने प्राइभेट सेक्टर र इन्फर्मल सेक्टरको हकमा चाहिँ कसले गर्छ भन्दा सामाजिक सुरक्षा कोषले गर्छ। यसरी चाहिँ ठ्याक्कै छुट्टिएकै छ होइन। तर त्यो के हो भने हामीलाई मान्छे मान्छेमा हामी सबैले चाहिँ के हो भने त्यो कन्फ्युजन भइदियो कारणले पनि यस्तो खालको भएको छ। त्यसको लागि चाहिँ त पेन्सन विषयमै मैले चाहिँ पिएचडी मैले गरेको पेन्सन विषयमै हो। यही चाहिँ contribution reforming pension system in Nepal भन्ने विषयमा मैले नै पिएचडी गरेको हो। एक वर्ष मात्रै भयो मैले पनि यो कम्प्लिट गरेको होइन। त्यस कारण मैले यसको चाहिँ मैले एडभोकेसी पनि गरिरहेको छु अलिअलि, जस यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने सवालमा मात्रै। र यति भन्दै हजुर अब म चाहिँ यसलाई हामी अन्तिमतिर मैले खालि सरहरूको एउटा ध्यान आकर्षण मात्रै गराएको र यति गर्दै मैले चाहिँ आजको यस कार्यक्रममा जुन उपस्थित भइदिएर आफ्नो चाहिँ जुन व्यस्तताका बावजुद उपस्थित भइदिएर जुन एउटा पानको कार्यक्रम चलाउनलाई जुन एउटा सफलतापूर्वक सञ्चालन गर्नको लागि चाहिँ जुन खालको एउटा समय दिनुभयो र त्यसको लागि चाहिँ म उहाँहरू सबैप्रति हार्दिक आभारसहित धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र सँगसँगै यसलाई संयोजन गर्ने कुरामा हाम्रो हिराजीको पनि ठुलो रोल छ र हिराजीलाई फेरि म एकचोटि बधाई पनि दिन चाहन्छु, किनभने उहाँ चाहिँ एमफिलमा पनि गोल्ड मेडलिस्ट चाहिँ हुनुभएको छ। र त्यस्तै गरेर हाम्रो किन सापकोटा सर पनि हामीले यो पानले चाहिँ जुन हालै मात्रै स्थापना गरेको जुन यो उत्कृष्ट पान उत्कृष्ट चाहिँ राष्ट्र सेवक पुरस्कार चाहिँ उहाँले चाहिँ पाउनुभएको छ, त्यसप्रति म उहाँलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यति भन्दै अब आजको यो चाहिँ सेसनलाई क्लोज गरिदिन, समापन गरिदिनु हुनको लागि म जनप्रशासन सङ्घका अध्यक्ष मधुरमण सरलाई हार्दिक अनुरोध गर्दछु।
ल, यो समापन भयो, धन्यवाद। यो रेकर्डिङ पनि हुन्छ र हाम्रो अपलोड पनि हुन्छ र यो सहभागी सबैजनालाई, वक्ता, श्रोता, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला के अरे भन्ने बेला फेरि आइहाल्ला भन्थ्यो, त्यस्तै हो। ल धन्यवाद, ल गुड नाइट।
ल good night, good night.
Good night, good night, good night. ल धन्यवाद सबैजनालाई, हामीलाई सुनिदिनु भएकोमा, इनपुट दिनुभएकोमा। Thank you sir.